वैदेशिक रोजगारीको क्षेत्रमा हुने विकृति, व्यथिति र ठगीको अन्त्य गर्ने भन्दै सरकारले म्यान पावर कम्पनीको धरौटी रकम 6 करोड रुपैयाँ पुर्याउने तयारी गरेको छ। तर केही म्यान पावर व्यवसायीहरूले यसको विरोध गरेका छन्। उता धरौटी रकम वृद्धि गर्दा म्यान पावर कम्पनीको ठगी धन्दा बन्द हुने केहीको तर्क छ। आखिर कुरो के हो? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ, त्यसैगरी नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डका महासचिव जनक चौधरी र वैदेशिक रोजगार प्रवर्धन बोर्डका सदस्य एवं म्यान पावर व्यवसायी सीता देवकोटा। रोहनजी, तपाईँबाटै सुरु गरौँ। सरकारले यो वैदेशिक रोजगारीको क्षेत्रमा भएका व्यथिति, विकृति र ठगीको अन्त्य गर्नको लागि धरौटी रकमलाई वृद्धि गर्ने यो प्रयासमा तपाईँहरूले तगारोको काम गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ, किन?
सर्वप्रथम त यो वैदेशिक रोजगारको विकृति व्यथिति धरोटी रकम बढाउँदाखेरि सबै समाधान हुन्छ भनी सरकारलाई कसले सुझाव दियो, कोसँग सल्लाह गरे?
तपाईँहरूले दिनुभयो होला नि त। अब तपाईँहरू सरकारकै नजिकको व्यवसायीहरू भनेर बाहिर बाहिर चिनिनुहुन्छ
वैदेशिक रोजगार व्यवसायीसँग, वैदेशिक रोजगार व्यवसायी सङ्घसँग यो व्यथिति र विकृति रोक्ने यो क्षेत्रमा व्यथिति र विकृति छ। कतिपय हाम्रो कारणले छन्, कतिपय गैर व्यवसायको कारणले छन्, बिचका बिचौलियाहरूको कारणले छन्, एजुकेसन कन्सल्टेन्सीको कारणले छन्, ट्राभल एजेन्सीको कारणले छन्। तर म यहाँ के भन्न चाहन्छु, विकृति व्यथिति रोक्नलाई धरोटी रकम वृद्धि गर्दा यो सबै चाहिँ विकृति विकृति चाहिँ हट्छ भनेर कसले कोसँग कहिले सल्लाह गरेर यो धरोटी बढाउने निर्णय गर्यो, यो कुनै सहमति नभइकन भएको कारणले हामी यसको विरोधमा छौँ।
होइन? यो एउटा तरिका हो नि त रोहनजी, एउटा तरिका हो नि त। सरकारलाई सोध्नुहोस् त्यो तपाईँहरू।
र धरोटी बढाएर समस्या समाधान हुन्छ भन्ने विषयमा तपाईँको वैदेशिक रोजगार ऐन 2064 को दफा 51 मा तपाईँको यो हामीले राखिएको धरोटी रकम अपुग भएको खण्डमा, क्षतिपूर्ति दिन नमिलेको खण्डमा, कामदारबाट अथवा कुनै व्यक्तिबाट लिएको रकम फिर्ता गर्न नपुगेको खण्डमा त्यो सञ्चालकको चल अचल सम्पत्तिबाट हर्जना भराउन सक्ने व्यवस्था छ भनेको सबै व्यवसायको चाहिँ चल अचल सम्पत्ति धरोटीकै रूपमा चाहिँ वैदेशिक रोजगार ऐन 2064ले स्पष्ट व्यवस्था गरिरहेको अवस्थामा
त्यो ऐन त अहिलेसम्म कागजमा मात्रै सीमित छ। मलाई एउटै उदाहरण देखाउनुहोस् त।
त्यो चिज इम्प्लिमेन्ट गर्न नसक्ने त सरकारको कमी कमजोरी कुरा हो, वैदेशिक विभागको कमजोरी कुरा हो।
होइन,
यसमा आएर व्यवसायीलाई चाहिँ मात्रै दोष लगाएर व्यथिति र विकृति
म्यान पावर कम्पनी सञ्चालकको त्यति धेरै सम्पत्ति नहुन सक्छ नि त।
त्यसो हो भने तपाईँको यो च्याउ जस्तो उम्रेको मिडियाहरू सबै 5 करोड राखौँ त भन्यो भने मान्छन् सबै मिडियाका साथीहरू?
यो फरक कुरा हो रोहनजी।
यो कसरी फरक कुरा भयो?
मिडियाले म्यान पावर कम्पनीको जस्तो कहाँ ठगी गरेछ भन्नुहोस् त?
एउटा निजी क्षेत्रले एउटा यता सुन्ने, एउटा निजी क्षेत्रले एउटा मेन पावर व्यवसायले कहाँ ठगी गरेको छ, कति ठगी गरेको छ ल भनिदिनु, तपाईँले भनिदिनुहोस् न कहाँ ठगी गरेको छ, ठगी कहाँ भएको छ तपाईँले भनिदिनुहोस्।
म्यान पावर कम्पनी जस्तो मिडियाले कहाँ ठगी गरेछ भन्नुहोस् रोहनजी? धेरै तथ्यहरू छन्, धेरै तथ्यहरू छन्, धेरै तथ्य छ। म आउँछु। ल ल, नेपाल ट्रेड युनियन महासङ्घका जीवनका महासचिव जनक चौधरी। जनकजी, यो 6 करोड धरौटीवाला यो लफडा के हो?
यो वास्तवमा यो लफडा गर्नुपर्ने विषय होइन। कुनै पनि पेसालाई मर्यादित बनाउनको लागि निश्चित आधार तयार गर्नुपर्छ। अङ्कको कुरा हाम्रो होइन। हामीले के भनिरहेको छौँ जी फोनले भन्दा पेसालाई मर्यादित बनाऊ, हरेक कामलाई मर्यादित बनाऊ भनिसकेपछि एउटा पक्ष मर्यादित मात्रै हुने होइन। यो रोजगारी को लागि विदेश जाने हुन् र स्वदेशमा बस्नेहरू हुन्, श्रमिक हुन् वा रोजगारी सिर्जना गर्ने, हामीले रोजगारदाता भन्छौँ अहिले, र वैदेशिक रोजगारीमा संलग्नहरू है हो।
होइन, अघि रोहनजी सोध्दै हुनुहुन्थ्यो यो 6 करोड धरौटी राखेर म्यान पावर व्यवसायलाई मर्यादित बनाउने भन्ने सल्लाह नै सरकारले कसले दियो भन्ने प्रश्न थियो। तपाईँहरूले दिया हो नि होइन? जीवनले दिया हो नि?
यस्तो हो, हामीले पैसा यति लिऊ भन्दैनौँ हामी सरकारलाई। हामी के भनिरहेछौँ, कम्पनी हो, कम्पनीको तिनवटा चिज हेर्नुपर्छ। त्यसको एउटा लागत र त्यो कम्पनी हो भने त्यसको मुनाफा हुन्छ, मुनाफामा हिस्सेदारी हुन्छ श्रमिकको 10%। नेपालमा वैदेशिक रोजगारीमा संलग्न जो वैदेशिक रोजगारसँग सम्बन्धित व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले कति मान्छेलाई यहाँ रोजगारी दिनुभयो र? यदि त्यो कम्पनी हो भने कम्पनीले के गर्छ, मुनाफा गर्छ। मुनाफा गरेपछि त्यो मुनाफामा स्वदेशभित्र रहेका श्रमिकहरूको हिस्सेदारी लाग्छ 10% बोनस ऐन अनुसार। त्यस कारणले कम्पनीमा लैजाउँ भनिरहेको छौँ हामी। कम्पनीको रूपमा विकास गरिसकेपछि व्यक्ति मारमा पर्दैन। त्यस कारणले यो अङ्कको विषय लफडाको विषय होइन। र हामी के भनिरहेको छौँ भन्दा
होइन, यस अगाडि म्यान पावर कम्पनीले 7 लाख धरौटी र 23 लाख ब्याङ्क ग्यारेन्टी देखाए पुग्थ्यो।
हो
यसको रकम बढाएर अहिले 2 करोड धरौटी र 4 करोड बैंक ग्यारेन्टी पुर्याइएको छ, यसको विरोध भइराखेको छ, समर्थन पनि भइराखेको छ।
हो हो हो,
यो भित्रको तर्क के हो भने क्या यहाँ रोहनजी भन्नुहुन्छ 6 करोड धरौटी रकम पुर्याउँदैमा यो भित्रको व्यथिति, विकृति र ठगीको अन्त्य त हुँदैन,
यसको हो, यसमा दुईटा कुरा हो। व्यथिति र विकृति अन्त्य भन्दा पनि त्यो पेसालाई मर्यादित बनाउने हो। जब मान्छे त्यहाँ विदेश होइन बन्छ, हाम्रो हिसाबले के हो भने
बन्छ मर्यादित। त्यो धरौटीले म्यान पावर व्यवसाय मर्यादित बन्छ हो जनकजी,
होइन, हामीले के भनिरहेको छौँ भन्दा अङ्कको कुरा होइन, तर विधिका हिसाबले मान्छेलाई नियमन गर्ने ठाउँमा लग्यौँ भने मर्यादित बनाउन सकिन्छ
भनेपछि अङ्क घटाउन पनि सकिने भयो, 6बाट 1 पनि बनाउन सकिने भयो होइन?
हो। तर अप्ठ्यारोमा परेको अवस्थामा कम्पनीका सञ्चालक र श्रमिकहरू त्यो चाहिँ बिचल्लीमा परेको कारणले अङ्क 6 करोड बनाउनु परेको हो।
ल
जस्तै लाखको कुरा गर्दाखेरि उसको के हुन्छ भने हामी धेरै देखिरहेछौँ नि त, व्यवसायीहरू, वैदेशिक रोजगार व्यवसायीहरू बेपत्ता हुने, जब मान्छे विदेशमा बिचल्लीमा पर्छ, मृत्यु हुन्छ, दुर्घटनामा पर्छ, अपाङ्ग हुन्छ अथवा त्यहाँ काम पाउँदैन, यहाँबाट पठाएको रोजगार सम्झौता अनुसार काम पाउँदैन, त्यसपछि त्यो मान्छेको लागि उद्धार गर्ने कुरा, उसलाई दिने क्षतिपूर्तिको कुराहरू कम पर्दा रोजगारीमा संलग्न व्यवसायी जुन हो उसलाई पनि अप्ठ्यारो नपरोस् भनेर कम्पनीको नाममा गरे हो नि, व्यक्तिको नाममा भने होइन। 6 करोड कम्पनी रेस्पोन्सिबल हुनु पर्यो, कम्पनी चाहिँ सर्भाइभल हुनु पर्यो भन्ने कुरा न हो। त्यस कारणले नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ नि एउटै कुरा त हो नि, यहाँ कम्पनी चलाउनेहरू पनि त कम्पनीको नाममा लगानी गरेका छन्,
भनेपछि यो धरौटी रकमले म्यान पावर व्यवसाय मर्यादित हुन्छ भन्ने तपाईँको तर्क रह्यो। रकम ल, वैदेशिक रोजगार प्रवर्धन बोर्डका सदस्य, व्यवसायको तर्फबाट सदस्य हुनुहुन्छ सीता देवकोटा।
मर्यादित बनाउन सकिन्छ।
सीताजी, तपाईँहरूको बिचमा यो 6 करोडको लफडाले त सङ्घभित्र भनाभन अझ एक खालको दलीय राजनीतिको पटाक्षेप पनि भयो होइन? तपाईँ आफैले त यहाँ रोहनजीको राजीनामा पनि माग गर्नुभयो, यो लफडा के हो?
वास्तवमा यो लफडा भन्दा पनि यो व्यवसायलाई व्यवस्थित गर्ने नाममा एउटा अघि रोहनजीले नि कुरा उठाउनुभयो, कसले सल्लाह दियो र यो धरौटीका कुरा उठ्यो भन्ने कुरा।
त्यो ठुलो कुरो भएन सल्लाह जोसुकै दियोस् होइन, ठुलो कुरो यो धरौटी रकम आफैमा जायज छ कि नाजायज छ भन्ने हाम्रो जिज्ञासा हो, भन्नुहोस् न उत्तर।
र यो यही कुरामा म यहाँ यो हामी लफडा यसलाई लिने भन्दा पनि 1400 व्यवसायी छन्। 1400 व्यवसायीले गरेको व्यवसायलाई सुरक्षित र सुनिश्चित गर्ने नाममा अघि हाम्रो जिफन्डको महासचिवले भन्नुभयो कम्पनी बनाउने, के कम्पनी रजिस्ट्रार कार्यालयले प्रालीको नाममा दर्ता गरेको यो कम्पनी होइन? कस्तो कम्पनी हो? उहाँले लिमिटेड कम्पनी खोल्नु भएको हो कि के कम्पनी खोल्नु भएको? प्राली त हामी पनि त कम्पनी रजिस्ट्रारमा दर्ता भएको कम्पनी हो नि त। कम्पनी जब तपाईँले कानुनी रूपमा कम्पनी दर्ता गर्नुहुन्छ ऊ कानुनी व्यक्ति बन्छ भने हामी नेचुरल व्यक्ति हौँ नि त। कम्पनी व्यक्ति कानुनी व्यक्ति भइसकेन कम्पनी रजिस्ट्रारमा दर्ता गरेपछि त्यो कम्पनी रजिस्ट्रारमा त्यहाँ नियम कानुन छैन, त्यो चाहिँ कम्पनी होइन।
होइन, एउटा प्रश्न नि सीताजी, यो रोजगार, यो वैदेशिक रोजगारी व्यवसाय के मर्यादित छ?
होइन, वैदेशिक रोजगार व्यवसाय वास्तवमा व्यवसाय अत्यन्तै मर्यादित छ, तर यसलाई अमर्यादित बनाउने काम साँच्चीकै तपाईँ भन्नुहुन्छ भने ती सोझा कामदारका नाममा नेतृत्व गर्ने नेता र राज्यले जसले यी व्यवसायीको स्वीकृति दिने काम गरेको छ, राज्यले अव्यवस्थित गरेको छ।
अनि तपाईँ राज्यभित्र पर्नुहुन्न होइन?
हामी व्यवसायीले, तपाईँ सुन्नु न, म बोर्डको सदस्यको नाताले
तपाईँ वैदेशिक रोजगार प्रवर्धन, सुन्नुहोस्, वैदेशिक रोजगारलाई प्रवर्धन गर्ने उद्देश्य सहित त्यो बोर्डको सदस्य बन्नु भएको छ, तपाईँको जिम्मेवारी हो कि होइन?
एकदम म हो यही कुरा म भन्न चाहन्छु तपाईँलाई।
यहाँ रोहनजी व्यवसायीहरूको नेता बनेर छाता सङ्गठन चलाएर हिँडिरहनु भएको छ, यो उहाँहरूको दायित्वको विषय हो कि होइन?
म के कुरा सुन्नु, म यस कुरालाई तपाईँसँग के स्पष्ट रूपमा राख्न चाहन्छु भने हामीले एउटा कार्यदल बोर्डको बैठकले एउटा कार्यदल तयार गर्यो। यो वैदेशिक रोजगारलाई व्यवस्थित मर्यादित गराउन के कसरी सकिन्छ भन्ने एउटा कार्यदल तयार गर्यो, अरू विभिन्न पौहरू तयार भए, तर त्यो कार्यदलले ल्याएको कुरा बोर्डको बैठकमै ल्याइएन।
अघि भर्खर तपाईँले मर्यादित छ भने होइन भने सीताजी, सुन्नुहोस् एकैछिन। सीताजी, तपाईँ अघि भन्दै हुनुहुन्थ्यो यो व्यवसाय मर्यादित छ, मर्यादित भएको व्यवसायलाई मर्यादित बनाउनलाई कार्यदल किन चाहियो?
होइन, यो अझ हामीले अझ व्यवस्थित गरौँ, अझ फर्दर अरू व्यापार खोजौँ भनेर एउटा कार्यदल गठन गरियो।
ल हस्, हुन्छ। आज धेरै औपचारिक तर्क मलाई चाहिएन, सिधा प्रश्नको सिधा जवाफ।
त्यो कार्यदलको रिपोर्टै बोर्डको बैठकमा ल्याइएको छैन। कार्यदलको रिपोर्ट त आउनु पर्यो नि बोर्डको बैठकमा।
रोहनजी, तपाईँहरूलाई आम जनताले म्यान पावर व्यवसायीहरूलाई क्षमा गर्नुहोला, दलाल भन्छन्, त्यति मात्रै होइन दलै भन्ने शब्द प्रयोग हुन्छ। यही हो तपाईँहरूको सामाजिक हैसियत र औकात। कसले गर्दा भयो? कहिले छातीमा हात राखेर आफैलाई आफैलाई ऐनामा हेर्नु भएको छ?
तपाईँले भने जस्तो 24 घन्टा एरिया छ। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि के कस्ता शब्दहरू प्रयोग भए म त्यतिर जान चाहदिनँ, कसले के भन्यो भन्ने विषयमा।
म जान चाहेँ यो व्यवसाय यो हदसम्मको अमर्यादित कसले बनाइराखेको छ, मलाई जवाफ चाहियो।
अहिले यता सुन्नुहोस्, वार्षिक 5 लाख बेरोजगार युवाहरूलाई रोजगारी दिलाउने व्यवसायी सङ्घको अध्यक्ष हो म, मैले गर्व गर्छु।
त्यो भित्रका अमर्यादित कुरा र व्यथिति म भन्छु नि, तथ्य छ नि।
यी विषय अब व्यथिति र अमर्यादित कुरामा तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, जस्तो हाम्रो जीफोनको महासचिवले भन्नुभयो, विभिन्न कारणले समस्या पर्दा व्यवसायहरू बेपत्ता भए, जिम्मेवार बनेनन्, धरोटीले वृद्धि गऱ्यो भने मर्यादित बन्छ। यो सबै विषयवस्तु केही विषय यो तपसिलका विषयवस्तु हो नि। साँच्चै वैदेशिक रोजगार क्षेत्रलाई व्यवस्थित गर्न चाहेको राज्यले, साँच्चै जीफोनका साथीहरूले पनि यो क्षेत्र व्यवस्थित भएको देख्न चाहेको हो भने, जनताले त्यही चाहेको हो भने विषयवस्तु कहाँनिर चाहिँ अप्ठ्यारो परेको छ?
आम जनताले त्यही चाहेको हो। ल भन्नुहोस् न कहाँनिर हो ल।
तपाईँको अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त? वैदेशिक रोजगारीमा जाने अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ? दक्षिण एसिया मुलुकको प्र्याक्टिस के छ? आसियाना मुलुकको प्र्याक्टिस के छ? खाडी मुलुकमा जाने कामदार जति पनि नेपाली कामदार छन्, मलेसियामा जाने कामदार छन्, अन्य 15 देखि 20 वटा मुलुकबाट ती कामदार ती मुलुकमा पनि कामदारहरू आउँछन्। तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, जब 2072 साल आसार 21 गतेबाट हाम्रो तत्कालीन राज्य मन्त्रीज्यूले एउटा निर्णय गर्नुभयो, जनताको लागि एकदम लोकप्रिय निर्णय, तर यो चाहिँ उहाँ मेन पावर व्यवसाय हुनुहुन्थ्यो, मेन पावरकै पक्षमा निर्णय गरेर जानुभयो, मेन पावरकै पक्षमा निर्णय गर्नुभयो।
फ्री टिकट फ्री भिसा, त्यही त। तर तपाईँहरूले के गर्नुभयो भन्दा फ्री भिसा फ्री टिकट छ तर पैसा तिरेर लिग है बाबु हो नानी हो भन्नुभयो नि तपाईँहरूले।
यता सुन्नुहोस्, अब तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँले पनि अध्ययन गर्नुहोस्, आम नागरिकले पनि बुझ्नुहोस्, बङ्गलादेशबाट चाहिँ खाडी र चाहिँ मलेसियामा जाने कामदारले कति पैसा तिरेर जान्छ
म अरू मुलुकतिर गइनँ कि, हाम्रो मुलुकको कुरा गर्दाखेरि यो देशको र यो देशले बनाएको नियम कानुन तपाईँहरू मान्ने कि नमान्ने?
यसको यता सुन्नुहोस्। तपाईँ यता सुन्नुहोस्, यो देशको तत्कालीन राज्य मन्त्रीले गरेको नियम कानुन हामीले मान्नु पर्दैन, यो अवैधानिक निर्णय हो।
रोहनजी सुन्नुहोस् सुन्नुहोस् रोहनजी,
होइन तपाईँलाई म यहाँ हालेँ, यो निर्णय हामीले मान्दैनौँ, मान्नु पर्दैन। किन भन्नुहोस्, किन सुन्नुहोस्, अब मान्दैन, त्यो निर्णय हामीले मान्नु पर्दैन।
ए यो देशको कानुन र नियम तपाईँ मान्नु
किन मान्नु पर्दैन तपाईँलाई भनौँ, वैदेशिक रोजगार ऐन 2064 को दफा 24 मा कुनै गन्तव्य मुलुकमा कामदार पठाउँदाखेरि प्रबन्धन खर्च तथा सेवा शुल्क नेपाल सरकारले तोक्न सक्ने भन्ने स्पष्ट ऐनमा व्यवस्था। नेपाल सरकार भनेको मन्त्री परिषद हो, मन्त्री परिषदले गर्नु पर्ने निर्णय एउटा राज्य मन्त्रीले निर्णय गरेर आफ्नो आफ्नो प्रलोभनमा आफ्नो व्यक्तिगत स्वार्थमा गरेको निर्णय हामीले मान्नु पर्दैन।
त्यसो भए रोहनजी म त्यतातिर गइनँ आज। म कता गएँ भने तपाईँहरूले सेवा शुल्क बापत दिने रसिद कामदारलाई भनेको 10,000 होइन न्यूनतम रसिद, तर लिने भनेको 1 लाखभन्दा माथि।
रसिद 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 त्यो तपाईँ यता सुन्नुहोस् न, तपाईँले प्रमाण पेस गर्नु नि त, ठिक छ, प्रमाण पेस गर्नु नि त।
हिम्मत छ भने रसिद सहितको 1 लाखको रसिद दिनुहोस्, प्रमाणिक हुन कसरी पेस गर्ने?
मुखले भनिदियो हुन्छ भने टुँडिखेल मेरो होला, लाल पूर्जा चाहिँ छैन मसँग, टुँडिखेल मेरो हो।
कसरी यथार्थ हो क्या? सुन्नुहोस् सुन्नुहोस् रोहनजी, यस्ता बेतुकका तर्क गरेर हुँदैन।
त्यो तपाईँहरूले भन्दाखेरि तुक हुने, हामीले भन्दाखेरि बेतुक हुने चाहिँ रहँदैन।
सुन्नुहोस् त, तर्क के हो भने सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले 10,000 सेवा शुल्क भनेर रसिद दिनुहुन्छ, तर कामदार भोलि नै जाने कामदारले पनि 1 लाखभन्दा बढी उसले बुझाउनुपर्छ।
त्यो चाहिँ
तर औपचारिक रसिद भनेको तपाईँहरूसँग हिम्मत भए सुन्नुहोस्, सेवा शुल्क सरकारले तोकेको सेवा शुल्क नमान्ने हो भने 1 लाखकै रसिद दिएर व्यवसाय गर्नुहोस् रोहनजी।
निर्णय गरौँ त, निर्णय गरौँ त, 10,000, ल ठिक छ, 10,000 भन्दा निर्णय गरौँ त, यता सुन्नुहोस् न, 10,000 भन्दा बढी रकम दिएकोलाई त्यो कामदार पनि नथुन्ने, ल लिनेलाई पनि दिनेलाई पनि थुन्ने नीतिगत निर्णय गरौँ त।
होइन, 1 लाख बराबरकै जति पैसा लिनुभएको छ त्यतिको रसिद काट्ने हिम्मत छ तपाईँहरूसँग?
10,000 भन्दा बढी पैसा ल्याएको छैन भनेर के हुन्छ? प्रमाण छ तपाईँसँग?
त्यो त तपाईँले यहाँबाट बोल्दा हाम्रा दर्शकहरू र 10,000 भन्दा 10,000को रसिद लिएर लाखौँ तिर्ने कामदारहरू हेरिरहनु भएको छ क्या।
10,000 भन्दा बढी तिर्ने कामदारलाई पनि मुखले भनिदिएर हुन्छ, मुखले भनिदियो हुन्छ।
ए ल जनकजी, यो खालको सफेद झुट र छिटै सिधै ठगी व्यवसाय हो भन्ने पुष्टि भइराखेको छ।
यसमा त तपाईँको कुरामा सहमति जनाउनु बाहेक अर्को मसँग थप्नुपर्छ भन्ने लाग्दैन। यो किनभने हामी श्रमिकहरूको प्रतिनिधित्व गर्ने सङ्गठनका मान्छे हौँ, त्यहाँले हामीसँग प्रत्यक्ष रूपमा साथीहरू संवाद गर्नुभएको छ।
यथार्थ के हो?
तर म रोहनजीले भन्नुभएको कुरामा के हो भन्दा प्रमाण के छ तपाईँसँग भन्ने कुरा जुन हो यही कुरालाई मध्यनजर गरेर कम्पनीहरूलाई मर्यादित बनाउनुपर्छ। जसले फेयर जब गर्न सक्छ त्यो मान्छेले कम्पनी चलाउँछ, अरू एकीकरणतर्फ लाग्छन् भन्ने कुरा हो।
अनि सरकार के हेरेर बसिराखेको छ?
अब
प्रत्येक कामदारले सेवा शुल्क 10,000 तोके पनि लाखभन्दा बढी तिरेर जान परिराखेको छ र उसले औपचारिक रूपमा रसिद 10,000को भन्दा दिँदैनन् म्यान पावर व्यवसायले।
त्यो त
त्यो यथार्थ हो।
हो यथार्थ हो, त्यो यथार्थ हो होइन, उहाँले स्वीकार्नुभयो हो
रोहनजीले जतिचोटि चिच्याए पनि हाम्रो पछाडिको ब्याकड्रप कालो छ, रोहनजी सेतो भनेर 100चोटि चिच्याए पनि त्यो सेतो हुनेवाला छैन, त्यो कालो नै हो भने जस्तै 10,000को मात्रै सेवा उहाँहरूले रसिद काट्नुहुन्छ, त्यो यथार्थ हो।
हो
तर यो देशमा सरकार छैन, कसले चलाएको छ? म्यान पावर व्यवसायीहरूले देश चलाएका छन्।
होइन, उहाँले जुन भन्नुभयो नि, उहाँले स्पष्टै भन्नुभयो, किन कारवाही गर्नलाई कानुन चाहिन्छ, प्रमाण चाहिन्छ। प्रमाण कसरी छल्ने भन्ने कुरा उहाँलाई थाहा छ। अनि त्यसो भइसकेपछि उहाँहरू ढुक्कसँग बोलिराख्नु भएको छ नि त, ल हामीलाई कारवाही गर्न त भनेर। तर मैले के भनिरहेको छु भने श्रमिकहरू जो जिउँदैछन्, विदेश गएर काम गरिरहेछन्, उनीहरूले भन्छन् म फलानु कम्पनीबाट जाँदैछु, मैले यति रुपियाँ तिर्नुपर्छ, रसिद मसँग यति छ भनिसकेपछि अप्ठ्यारोमा पर्दा हामी उहाँसँग कुरा गर्ने भनेको 10,000को हो। अनि औपचारिक रूपमा उहाँहरूले सुरुमा के भन्नुभएको थियो भन्दाखेरि 10,000 होइन, यसलाई 25,000 बनाऊ सेवा शुल्क भन्ने कुरा। अनि हामीले के भन्यौँ भने सङ्ख्यालाई हेरौँ न, एक वर्षमा तपाईँ 500 मान्छे पठाउनु हो भने 10,000को दरले कति रुपियाँ हुन्छ सर्भिस शुल्क मात्रै? 25,000 चाहिँ पुग्ने, 10,000ले नपुग्ने भन्ने कुरा हुन्छ। त्यस कारणले निःशुल्क यो
त्यो त सरकारको पनि यसमा ध्यान छैन नि त।
सरकारको ध्यान छ कि छैन त सरकारको मान्छेले जवाफ देला होइन।
सेवा शुल्क 10,000 लिग भन्छ, धरौटी 6 करोड बनाउँछ।
तर यसमा मेरो कन्सर्न के हो भने होइन,
अनि यहाँ के भन्नुहुन्छ व्यवसायीहरू भने 10,000 सेवा शुल्क लिएर धरौटी 6 करोड कसरी राख्ने, यसले सिन्डिकेटको विकास हुँदैन भन्नुहुन्छ।
यो त गलत कुरा हो। किनभने कम्पनी खोल्नको लागि कुनै पनि रोजगारदाताले कम्पनी खोल्नको लागि पहिला सेवा सर्भिस शुल्क लिएर कम्पनी खोल्या हुँदैन। कम्पनी खोल्ने प्रक्रिया त एउटै हुनुपर्छ नि त। जस्तै अघि उहाँले के भन्नुभयो भन्दाखेरि 5 लाख युवालाई हामीले रोजगारी दिलायौँ भन्ने कुरा जुन गर्नुभयो
होइन, सीताजी भन्दै हुनुहुन्थ्यो यो प्राइभेट लिमिटेड हो, यो कम्पनी नै हो।
हो, म त्यही आउँदैछु। यदि यो कम्पनी प्राइभेट लिमिटेड हो भने यहाँ हामीले तपाईँहरूले कति रोजगारी दिनुभएको छ स्वदेशभित्र तपाईँको कम्पनीमा, तिनीहरूले मुनाफाको हिसाबले कति मान्छे संरक्षित छन्, उपदान छ त्यहाँ, सञ्चय कोष छ त्यहाँ। त्यसपछि त्यो कम्पनीको रूपमा विकासै भएको छैन, मात्र कागजी प्रक्रिया पुरा भएको हो। हामी कम्पनीको रूपमा विकास गर्न चाहन्छौँ, मान्छेको त्यहाँ सबै कुरा
होइन, अहिले जे ऐन नियम कानुन छ नि त्यसको कार्यान्वयन त हुन सकेको स्थिति छैन।
हो। त्यस कारणले हाम्रो चासोको विषय हो। अब यसलाई गभर्नभित्र नियमनभित्र ल्याउनुपर्छ भनेर
त्यही त, अहिले जे छ त्यो कानुनलाई कार्यान्वयन गराउन त त्यसपछि धरौटीको कुरो आउला। पहिलो शर्त भनेको अहिले भइराखेका कानुनलाई कार्यान्वयन गरौँ, मन लाग्दी गर्न नदिउँ।
हो। होइन, त्यो त स्वदेशभित्रको उहाँहरूको कम्पनी जुन हो, स्वदेशमा उहाँले वैदेशिक रोजगार व्यवसाय कम्पनी जुन स्थापना गर्नुभएको छ, उहाँले सिर्जना गर्ने रोजगारी भनेको त्यति मात्रै हो। वैदेशिक रोजगारीमा त उहाँ त माध्यम बन्नुभएको, व्यवस्थापन गर्नुभएको, उहाँले सिर्जना गर्नुभएको होइन। त्यस कारणले उहाँले सिर्जना गर्ने रोजगारी भनेको नेपालमा अघि उहाँले 1400 भन्नुभयो, करिब 1300, 197 कतिलाई कारबाही गर्यो सरकारले, त्यस नवीकरण खारेज भयो, हो 1200 हो।
1215 म्यान पावर व्यवसाय अहिले चाहिँ दर्ता छ।
त्यो 1215 रोजगार व्यवसाय जुन वैदेशिक रोजगार व्यवसायीहरू छन्, त्यो रोजगारीमा नेपालभित्र नेपाली श्रमिकहरू चाहिँ कति छन्, तिनीहरूको जीवनस्तर के छ, उनीहरूको सुविधा के छ, उनीहरूलाई नेपालको प्रचलित श्रम ऐन ले कसरी प्रदान गरेको छ, हाम्रो यो हो चासो।
ल ल सीताजी, अघि भन्नुभयो हामी कम्पनी ऐन अन्तर्गत दर्ता भएर व्यवसाय गरेका हौँ होइन।
उहाँ
2072मा सरकारले फ्री भिसा फ्री टिकट ल्यायो, आफैमा यो कस्तो भन्ने कुराको बहसको विषय हुनसक्छ। तर नेपाली गरिब जनताका बेरोजगार छोराछोरीहरूलाई तपाईँहरूले ठग्नुभयो, त्यो यथार्थ हो। छातीमा हात राखेर एकचोटि सोच्नुहोस्, 10,000 सेवा शुल्कको रसिद काटेर फ्री भिसा र फ्री टिकट छ तर पैसा तिरेर लिग त्यहाँबाट भन्ने शब्द प्रयोग हुन्थ्यो त्यहाँ होइन।
तपाईँलाई म स्पष्ट रूपमा के भन्न चाहन्छु भने नेपाल सरकारको राजदूतावास छ सबै देशहरूमा। अहिले त राजदूतावासले सरकारले 64 को ऐन को बर्खिलाप गरेर प्रमाणित गर्न अनिवार्य गरेको छ, त्यो ऐनलाई ओभरटेक गरेर।
तपाईँहरूले चाहिँ ऐन मान्नु भएको छ भने सुन्नुहोस् त, करारनामा शर्त सम्बन्धी पत्र, सुन्नुहोस् त, शर्त सम्बन्धी डकुमेन्टहरू दोहोरो तेहोरो बनाउने संस्कार वैदेशिक व्यवसायमा स्थापित संस्कारभित्र पर्छ।
र वैदेशिक रोजगार विभागले, सुन्नु भयो नि, वैदेशिक रोजगार विभागले अनुमति नदिइकन कुनै व्यवसायीले विदेश पठाउँदैन। तपाईँ सुन्नु न, सुन्नु, म तपाईँलाई एउटा कुरा भनौँ। अहिले सिन्धुपाल्चोकको एउटै गाउँका तपाईँ 151 कि कतिजना मान्छे इराक पुगे, महिलाहरू त पनि कसरी पुगे, कसले पठायो, के तिनीहरू नागरिकता के पासपोर्ट बिना पुगे?
तपाईँहरूको सामाजिक दायित्व होइन यो हेर्ने, यो हेर्ने तपाईँहरूको सामाजिक दायित्व होइन
त्यहाँ नागरिकता नबनी पासपोर्ट बन्यो, ती महिला कसरी पुगे? के राज्यको त्यहाँ केही जिम्मेवारी छैन?
सीताजी?
हामीले वैदेशिक व्यवसायीले त्यो जाने कामदार अप्ठ्यारोमा पर्यो भने जिम्मेवारी लिन्छौँ भनेर जिम्मेवारी लिएर पठाएको कामदारको चाहिँ उसले पाएको तलबको कुनै लेखाजोखा छैन, दिएको रसिद प्रमाण बिनाको तपाईँ यत्रो आरोप लाउनुहुन्छ, यी महिला कसरी त्यहाँ पुगे, यसको जिम्मेवारी कसले लिन्छ?
हो, लिनु भएको छ जिम्मेवारी। हो, त्यो एउटा तथ्य छ। विदेशमा एकैछिन सीताजी सुन्नुहोस् न, विदेश जान्छु भनेर सोचेको दिनदेखि ठगी, प्रत्येक पाइलामा ठगिँदै विदेशको 40 डिग्री गर्मीमा आफ्नो हाड र पसिना बगाउने, सुन्नुहोस् न,
त्यो ठगी राज्यको कमजोरी, त्यो ठगी गरेर यहाँसम्म लिएर आउने कोही एजेन्टहरू छन् भने एजेन्टलाई व्यवस्थापन गर्न राज्यले किन सक्दैन?
हो
हरेक गाउँ तपाईँको अहिले गाउँपालिका नगरपालिका वडामा छैनन्,
ती नेपाली युवाहरू जो एकैछिन मेरो प्रश्न सुन्नुहोस् त, ती नेपाली जो यतिखेर 40 डिग्रीभन्दा माथिको तापक्रममा आफ्नो हड्डी घोटिराखेका छन् नि, प्रत्येकचोटि उसले नेपाल छोडेर विदेश जान्छु भनी सोच्ने बित्तिकै ऊ ठगीमा पर्न थालेको हुन्छ।
खियाएका छन्।
प्रत्येक पाइला पाइलामा ठगिँदै ठगिँदै ऊ त्यहाँ गएको हुन्छ र उसलाई त्यहाँ कुनै अप्ठ्यारो पऱ्यो भने त्यसको क्षतिपूर्ति भर्ने काम हुँदैन।
त्यो क्षतिपूर्ति पुरा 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 पूरा पूरा दिनका लागि तपाईँ सुन्नुहोस्, पुरा हामी वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट पनि त्यहाँ केही आवश्यक पर्ने क्षतिपूर्ति बोर्डबाट पनि पठाउने व्यवस्था छ र व्यवसायीलाई पनि हामीले व्यवसायीलाई पनि हेर्नुहोस्, त्यसले कुनै पनि व्यवसायीले त्यहाँ ठगी गर्यो भने तुरुन्त त्यो व्यवसायीको काम यहाँ वैदेशिक रोजगार विभागमा काम रोक्का हुन्छ।
त्यही क्षतिपूर्ति भराउनको लागि सरकारले 6 करोड रुपियाँ धरौटी राख्ने भन्दा तपाईँहरू यसको विरोध गरिरहनु भएको छ। कतिजनालाई गर्नुभयो मलाई तथ्य दिनुहोस्।
तपाईँ अहिले जानुहोस्, एउटाले सानो उजुरी दियो भने उसको कामै रोक्का हुन्छ, बन्द भइसक्छ।
हो, केही समय काम रोक्का हुन्छ, सही भन्नुभयो, तर क्षतिपूर्ति भराउने काम हुँदैन।
उसले त्यहाँ गएर हो कि होइन हेर्नुपर्छ। होइन, क्षतिपूर्ति किन भयो, कति भरिया छ, कति त्यहाँ आवश्यक पर्ने।
अहिलेसम्म वैदेशिक रोजगार विभागले, एकैछिन, वैदेशिक रोजगार विभागले म्यान पावर कम्पनीलाई काम गर्ने भनेको केही समयको लागि काम रोक्का, कारवाही गर्ने भनेको काम रोक्का गर्ने मात्रै हो।
सुन्नु, तपाईँले ऐन बनाउँदा होइन, ऐन बनाउँदा त्रिपक्षीय कुनै पनि कानुन त्रिपक्षीय कानुन हुनुपर्छ। यस्तो अवस्थामा राज्यको जिम्मेवारी के, व्यवसायीको जिम्मेवारी के र जाने कामदारको जिम्मेवारी। तपाईँ कोही व्यवसायी, तपाईँले 100 जना कामदार विदेश गए भने 98 जनाको राम्रो कुरा तपाईँले कहिल्यै ल्याउनुहुन्न, 2 जनाको अप्ठ्यारो कुरा ल्याउनुहुन्छ र त्यो 2 जनालाई अप्ठ्यारो पर्दाखेरिमा हामीले होइन होइन हामीले त्यो 2 जनालाई परेको त्यो होइन, त्यो 2 जनालाई परेको अप्ठ्यारोमा वैदेशिक रोजगार व्यवसायीले तुरुन्तै त्यो व्यवसायीको उद्धार गर भनेर तुरुन्तका तुरुन्त व्यवसायी सङ्घले भनेको हुन्छ, बोर्डले भनेको हुन्छ, मन्त्रालयले भनेको हुन्छ, विभागले भनेको हुन्छ, दूतावासले भनेको हुन्छ, व्यवसायीको काम रोकिएको हुन्छ।
हो, त्यही दुईजनालाई अप्ठ्यारो कुरो नपरोस्, हो नपरोस्, एकजनालाई परेको अप्ठ्यारो ठुलो अप्ठ्यारो हुन्छ सीताजी, तपाईँलाई आफैलाई दुख्दा धेरै दुख्छ, 100 जनालाई दुखेको देखेर तपाईँलाई कति पनि दुख्दैन। ल हो भनेको हुन्छ। त्यही त,
उसले तुरुन्त त्यो नगरिकन उसले अर्को कोही मान्छेलाई विदेश पठाउन सक्दैन।
त्यही भएर त्यहाँ विदेशमा निर्दोष रूपमा जेल परेकाहरूलाई सुन्नुहोस्, निर्दोष रूपमा सीताजी धेरै चिच्याएर आफ्नो तर्क गलत तर्क सही हुँदैन।
तर तपाईँ यो देख्नुहुन्न, कन्सल्टेन्सीले गरेको, ट्राभल एजेन्सीले गरेको, अरूले गरेका कुरामा ल्याएर
त्यही भएर निर्दोष रूपमा निर्दोष व्यक्ति नेपाली कामदार विदेशमा जेलमा बस्दा ब्लड मनी बुझाउन चाहिँ नेपाली जनताका छोराछोरीले सुक्खा पैसा मोहर उठाउनुपर्छ, होइन त?
त्यो बोर्डले पनि त्यस्ता अवस्थामा सहयोग गर्दै आएको छ।
यथार्थ त्यो हो नि त, अनि र अघि रोहनजी अन्तर्राष्ट्रिय अनुभवको कुरा गर्दै हुनुहुन्थ्यो। फिलिपिन्समा रिक्रुटमेन्ट एजेन्सी दर्ता गर्दा 1 मिलियन पेसो करिब 20 लाख नेपाली रुपियाँ र 50 लाख पेसो 1 करोड चालु पुँजी देखाउनुपर्छ, होइन? त्यसै गरी भारतमा नि वैदेशिक रोजगार एजेन्सी दर्ता गर्दा 50 लाख र केही युवालाई चाहिँ अलिक प्रोत्साहन गर्नलाई 8 लाखमा पनि दर्ता गर्न पाइन्छ। तर त्यो 8 लाखमा दर्ता गरेको एजेन्सीले 100 भन्दा बढी वैदेशिक रोजगारमा पठाउन मिल्दैन, पठायो भने उसले थप धरौटी त्यहाँ बुझाउनुपर्छ।
सही।
अनि तपाईँहरूलाई चाहिँ बेलगाम घोडा झरी छोड्नुपर्छ।
तपाईँले फिलिपिन्सको धरोटीको कुरा गर्नुभयो, फिलिपिन्सबाट जाने कामदारले कति सेवा शुल्क तिरेर जान्छ त? भारतबाट जाने कामदारले कति पैसा तिरेर जान्छ विदेश? विषयवस्तु म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि समस्या कहाँ हो? तपाईँले अघि भन्नुभयो 10,000को भन्दा रसिद दिँदैन, 10,000को भन्दा बढी रसिद दिन मिल्ने व्यवस्था नै नगरिसकेपछि 10,000।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि यो देशको नियम कानुन मान्दैनौँ भन्दै हुनुहुन्थ्यो, यहाँ पनि नमान्नुहोस्, रसिद दिनुहोस्, 1 लाख लेखेको छ भने 1 लाख दिनुहोस्।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले यता सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। मैले ल्याएको प्रडक्ट, मैले बजार प्रबन्धन गरेर ल्याएको मागपत्र, त्यसको चाहिँ शुल्क कति हो भन्ने विषयवस्तुको कुरामा चाहिँ सरकारले एउटा मापदण्ड बनाउनु पर्छ।
आज हामी कृपया शुल्कको कुरा गर्दै छैनौँ, मात्र कुरा के हो भने तपाईँहरूले विदेश पठाएका कामदार त्यहाँ क्षतिपूर्ति आउने लिने किसिमको अवस्था अप्ठ्यारो सिर्जना भयो भने
यता सुन्नुहोस्, यता सुन्नुहोस् न, तपाईँले वैदेशिक, यता सुन्नुहोस् न, तपाईँले वैदेशिक रोजगारको, यता सुन्नुहोस्, तपाईँले धरोटीको मात्रै कुरा गर्नुहुन्छ, समस्याको मात्रै कुरा गर्नुहुन्छ, त्यो समस्याकै कुरामा आउँदैछु त म।
रोहनजीलाई मेरो सिधा प्रश्न के हो भने तपाईँहरूले पठाएको कुनै मेरो प्रश्न सुन्नुहोस् त, तपाईँहरूको सुन्नुहोस् तपाईँहरूको
प्रब्लम किन क्रिएट भयो तपाईँले भन्नुहोस् न। तपाईँले धरोटीको कुरा राख्नुभयो, तपाईँले सेवा शुल्क कति छ त फिलिपिन्समा? फिलिपिन्सको सेवा शुल्क हजुरले अध्ययन गर्नुभयो होला नि त।
रोहनजी सुन्नुहोस् न, यति मात्रै कुरा हो क्या।
1 मन्थ स्यालेरी सर्भिस चार्ज तिरेर जान्छ होइन सर?
तपाईँहरूले विदेशबाट आएका कामदारलाई त्यहाँ अप्ठ्यारो पर्यो भने ऊ स्वदेश फर्केर क्षतिपूर्ति पाओस्, कुरो यति होइन।
हो हो। गत वर्ष विभागमा कतिजनाको उजुरी पऱ्यो तपाईँले अध्ययन गर्नुभयो?
मेरो प्रश्नको जवाब पाउन,
3,54,000 कामदार गत वर्ष व्यवसायले पठाए, 784 उजुरी पर्यो वैदेशिक सेवा विभागमा, 734 उजुरी फरफारक भयो, 50वटा उजुरी छलफलको क्रममा छ। त्यो उजुरी फरफार गर्नको लागि वैदेशिक रोजगार व्यवसायी सङ्घको पदाधिकारी, द्वितीय उपाध्यक्ष र सदस्यको 4 सदस्यीय टोली हरेक बुधबार यी पीडित जो उजुरी परेको छ, जो पीडित युवाहरू छन्, उनीहरूको समस्या के हो त्यो सुन्नलाई विभागको कर्मचारी हामी त्रिपक्षीय कामदार हामी सुनेर उजुरी फरफारा गर्छौँ। विषयवस्तु के हो भन्दाखेरि व्यवसायले कुनै जिम्मेवारी नै लिएको छैन भन्ने हिसाबमा तपाईँले चाहिँ त्यस्तै खालको चाहिँ प्रश्नहरू गरिरहँदाखेरि एउटा कुराले के हो भन्दाखेरि हामीले गर्न चाहेका कुराहरू कतिपय विषयवस्तु नीतिगत रूपमा चाहिँ सरकारले सहयोग गरिदिनु पर्ने विषयवस्तुहरू छन्।
मेरो प्रश्नको सिधा जवाब पाउन भने तपाईँको यो औपचारिक तर्क कृपया आफैसँग राख्नु।
व्यवस्थित गरौँ, व्यवस्थित गरौँ। ल ल के के के
मेरो कुरा के हो भने, प्रश्न के हो भने त म्यान पावर एजेन्सीले कम्पनीले पठाएको कामदार विदेशमा गएर अप्ठ्यारो स्थिति सिर्जना भयो, एकैछिन होइन आजको म इतिहासको कुरा गर्दै छैन भने अब यसलाई मर्यादित बनाउने भन्दा भविष्यमा यो व्यवस्था गर्दा के बिग्रिन्छ भन्ने मेरो जिज्ञासा हो नि त।
कतिजना पर्यो त भन्नु त, कहाँबाट कतिजना उद्धार गर्नु पर्यो? ल
यदि कामदारलाई अप्ठ्यारो पर्यो र नेपालमा आउँदा आउँदा क्षतिपूर्ति दाबी गर्यो भने उसको अध्ययन अनुसन्धान गरेर क्षतिपूर्ति भराउने निकाय, भर्ने निकाय को हो भन्ने मात्रै जिज्ञासा हो नि त।
म तपाईँलाई के अनुरोध गर्छु भने 2064 सालमा ऐन संशोधन भयो, त्योभन्दा पहिला 5 लाख रुपियाँ धरोटीको व्यवस्था थियो। 64 सालदेखि 2075 सालमा हामी रनिङमा छौँ। यो 10-12 वर्षको समयमा 30 लाख रुपियाँ धरोटीले चाहिँ काम चल्यो।
अब चलेन नि त।
अब चलेन 1 2 3 मा के हो त भन्ने कुरा सरकारसँगको प्रश्न यही हो।
तपाईँहरूले सुन्नुहोस् न,
कतिजना हालपत्र परे यो धरोटी नपुगेर, कतिजनालाई रेस्क्यु गर्न सकेन भनौँ नि त, भनौँ
हो भविष्यको पनि यथार्थ हेरेर गरौँ न त, भविष्यमा के होला भन्ने एउटा सम्भावना पनि हेर्नुपर्छ नि त।
त्यो विषयमा त।
भनेको यो देशमा यतिखेर यो अघिल्लो आर्थिक वर्षमा 1500 भन्दा बढी म्यान पावर व्यवसायीहरूले 2000 भन्दा बढी, एउटाले 2000 भन्दा बढी पठाउने 15 व्यवसायीहरू थिए होइन। भनेको जस्तै तपाईँले अघि भन्नुभयो 7 लाख र 23 लाखले त यदि त्यो म्यान पावर कम्पनीले 100 भन्दा बढी कामदार विदेशमा पठायो भने र त्यहाँ बढी नै अब 100 त फिर्ता नआउला र 100 नै फिर्ता आउने परिस्थितिको सिर्जना भइहाल्यो भने पनि क्षतिपूर्ति भराउने चाहिँ कसले त भने त्यसको धौडी राख्नु पर्दैन।
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि त्यसो हो भने त्यो हाइपोथेटिकल कुरा गरेर भविष्यमा चाहिँ 15वटा मेन पावरले 2000 पठाउँदा चाहिँ 2000 फिर्ता आयो भने पुग्दैन यो भन्ने कुरा गर्ने हो भने त्यसको लागि हामीले के भने म के आन्दोलन गर्न चाहन्छु भन्दाखेरि वैदेशिक व्यवसायी सङ्घले व्यवसायले पाउने सेवा शुल्कबाट एउटा चाहिँ भलाइ कोषको चाहिँ स्थापना गरौँ।
होइन होइन सुन्नुहोस् त रोहनजी, सुन्नुहोस्, होइन सबैको ग्यारेन्टी त लिनु पर्यो नि त, ब्याङ्क ग्यारेन्टी लिनु पर्यो।
प्रति कामदार हामीले सर्टेन एमाउन्ट हाम्रो सेवा शुल्कबाट, हामी कामदारबाट लिँदैनौँ भनेको तपाईँको लगभग 4 लाख कामदार पठाउँदाखेरि एक वर्षमा लगभग 8-10 करोड त्यो फन्डमा पैसा जम्मा हुन्छ। यदि कुनै कारणले हामीले पठाएका युवाहरू विदेशमा अलपत्र परेको खण्डमा, समस्यामा परेको खण्डमा चाहिँ तत्काल त्यो फन्डबाट चाहिँ रेस्क्यु गरौँ भन्ने चाहिँ एउटा निर्देशिका हामीले बनाएर मन्त्रालयमा चाहिँ हामीले पेस स्वीकृतिको लागि पेस गरेको अहिले एक वर्ष भयो। तर मन्त्रालयले कुनै चासो लिँदैन। हामीले केही गरौँ भनेर त लागिरहेको छ नि त, तर त्यसको लागि नीतिगत रूपमा चाहिँ मन्त्रालयबाट त्यो चाहिँ
ल जनकजी,
हजुर भन्नु।
स्वीकृत नभए हामीले गर्न सक्दैनौँ।
दोषी त आखिर सरकार हो नि त होइन। अहिले म्यान पावर व्यवसायमा देखेको व्यथिति र यसको नियमन गर्ने त सरकारले गर्ने र उसका थुप्रै निकायहरू छन् नि, ऊ चाहिँ सुतेर बस्ने, ऊ चाहिँ केही पनि नगर्ने। जब समस्या आउँछ होइन यो कानुन कार्यान्वयन गरेनन्, यो मानेनन्, त्यो मानेनन्, सरकारले पनि गर्न सक्थ्यो नि त। 10,000को रसिद दिने र 1 लाखभन्दा बढी रकम लिनेहरूलाई कतिजनालाई कारवाही गरियो?
यस्तो यसमा दुईटा कुरा छ। पहिलो कुरा अघि यताबाट आएको कुरालाई रेस्पोन्स गरौँ। श्रमिकको प्रतिनिधिको हैसियतले यो भलाइ कोष स्थापना गर्ने भन्ने जुन कुरा गर्नुभयो, यो कसले गरिरहेछ, यो पैसा कहाँबाट आइरहेछ? व्यवसायीहरूले तिर्नुभएको हो या श्रमिकबाट असुल्नु भएको हो? पहिलो सवाल त्यो। र नेपाल सरकारले जब वैदेशिक रोजगार प्रवर्धन बोर्डमा त्रिपक्षीय समिति बनायो, ट्रेड युनियनहरूको प्रतिनिधित्वको व्यवस्था गर्यो, त्यसपछि त्यहाँ उठेका एजेन्डाहरूको आधारमा कोष स्थापना भयो। र हामीले के भनिरहेछौँ भन्दाखेरि त्यो श्रमिक जुन अप्ठ्यारोमा परेका श्रमिक हुन्छन् उनीहरूको सन्दर्भमा संरक्षणको निम्ति बिमाको कुरा होस्, अप्ठ्यारोमा पर्दाखेरि उपचारको कुरा होस्, त्यसपछि घरसम्म पुर्याउने व्यवस्था जुन हो अहिले एम्बुलेन्स खर्चदेखि लिएर सबै यो कम्पनीहरूको कति योगदान छ यसमा। दोस्रो कुरा नेपाल सरकारले गर्ने जिम्मेवारीको कुराहरू हामी ट्रेड युनियन कर्मीको हिसाबले के भनिरहेछौँ भन्दाखेरि अहिले ट्रान्जिसन पिरियडबाट बल्ल सरकार स्टेबल सरकार हामीले पाएका छौँ भन्ने हाम्रो कुरा हो। र यसमा हामी के भनिरहेछौँ भन्दा हरेक ठाउँमा अब श्रमिकहरूको रजिस्ट्रेसन जुन कम्पनीहरूले गर्नुहुन्छ, अघि उहाँले भन्नुभयो एउटा उचित शब्द प्रयोग गर्नुभएको छ बिचौलिया भन्ने, त्यो कम्पनीले राख्न छोड्नुहोस् भनेका छौँ हामी। कम्पनी आफैले क्रिएट गरेको बिचौलियाहरू छन्, तिनीहरूको कारणले समस्या उब्जेको छ। त्यस कारणले मान्छेलाई डाइरेक्ट सरकारको र व्यवसायीहरूको बिचमा राखौँ, डाइरेक्ट गरौँ। जबसम्म उहाँहरूले यो कहाँ जाने हो दाइ भनेर बस पार्कमा मान्छेलाई सोधेको जस्तै गरेर म लगिदिन्छु फलाना ठाउँ जाने हो भनेर पासपोर्ट पहिल्यै खल्तीमा हालेर हिँड्ने त्यो परम्परा रहन्छ, तबसम्म यो कुरा कसैले पनि गर्न सक्दैन। हामीले यसमा दुईवटा कुरा गरौँ त, होइन
त्यही त, यी समस्या चाहिँ 6 करोड धरौटीले रोक्न सक्छ त?
हो। यसको चाहिँ के भने बेथितिबाट उब्जेको परिणामलाई थोरै भए पनि राहत दिन सकिन्छ धरौटी रकम बढायो भने। त्यसरी त्यो कसरी भन्दाखेरि एउटा अनावश्यक रूपमा रहेका साना झिना मसिना बिना हैसियतका कम्पनीहरू व्यवसायीहरू एकीकरणतर्फ जान्छन् र ठुलो कर्पोरेट कम्पनीमा विकास हुन्छ।
जनकजी, अहिलेकै धरौटी राशि पनि कामदारले क्षतिपूर्तिको रूपमा पाएका छैनन् कि?
छैनन्, त्यही त भन्दैछु म।
वैदेशिक रोजगार विभागले कम्पनीलाई कारवाही गर्ने भनेको धेरैमा निलम्बन र ऐ सिधाजीले भने जस्तो केही समयको लागि काम रोक्का गर्ने हो।
कर्पोरेट किन त्यो किन पाएनन् भने नि, हो हो हो
अब 6 करोड धरौटी पनि त्यहाँ कामदारहरूले क्षतिपूर्तिको रूपमा त्यहाँबाट पाउलान् भन्ने त अवस्था छैन त जनकजी अझै।
यस्तो यसमा त्यो त नियमनको कुरा, व्यवस्थापन गर्ने कुरा रह्यो होइन।
होइन होइन, अहिलेको धरौटी चाहिँ कामदारले नपाए पनि हुने त्यो अवस्थाको सिर्जना गर्न र बाध्यकारी अवस्थाको सिर्जना गर्न चाहिँ नसक्ने, धरौटी रकम मात्रै वृद्धि गर्ने, यसमा शङ्का गर्न सकिन्न।
हामीले के भनिरहेको छौँ भने जब यस्तो हो, होइन होइन होइन, यस्तो जब होइन, त्यसको मेरो हिसाबले आवश्यक छैन, शङ्काको आवश्यक छैन। किनभने हामी के भनिरहेको छौँ भने कम्पनीलाई कर्पोरेट कम्पनीमा विकास गरौँ, कर्पोरेट बनाउँ त्यसलाई, व्यक्ति
भनेपछि केही मात्रै जसले धरौटी तिर्न सक्छन् त्यो मात्रै बाँचोस्, अरू बन्द होस्।
अरू अरू बन्द हुन्छ, त्यो आवश्यकै छैन।
तर
जुन मान्छेले न्यूनतम मापदण्ड पुरा गर्न सक्दैन नि, त्यो मान्छे जे गर्न सक्छ त्यो गर्ने हो। जसरी बैङ्कहरू एकीकरण प्रक्रियामा गयो नि, मर्जर भयो नि, आज त बैङ्कहरू सस्टेन भयो नि त, त्यही मोडलमा जाने हो। यसको अर्थ के हो भने
ए ल, यहाँ पनि मर्जको अवस्था दिएको छ, 3 महिनाभित्र मर्ज गर्न सक्ने भन्ने, त्यता जान सकिन्छ नि सीताजी।
हो जान सकिन्छ मजाले।
ल भन्नुहोस् त के गर्ने त, मर्जमा गएर पनि त
हेर्नु, यो अत्यन्त अहिले यत्रो सारा कामदारको श्रमिकको महासचिव जस्तो व्यक्तिले कति गैर जिम्मेवारी तरिकाले बोल्नु भएको छ भने नि, उहाँले एउटा त यस्तो अधिनायकवादको वकालत गर्नुभयो नि, सिन्डिकेटका कुरा तपाईँले स्पष्ट रूपमा सुन्नुभयो। सिन्डिकेटका कुरा गरेर सबै म एउटा महिला, मैले कहाँबाट ल्याएर 6 लाख 6 करोड धरौटी राख्ने, मैले के व्यवसाय गर्न नपाउने?
नगर्ने, कुनै क्राइटेरिया मेन्टेन गर्न सकिन्न भने नगर्ने।
उहाँले त्यही नै कुरा गरेर यहाँ जो उहाँको भनाइअनुसार तपाईँ सम्पूर्ण पैसावालालाई मात्रै ल्याएर पुँजी भएकालाई मात्रै, तपाईँलाई म एउटा उदाहरण दिउँ।
होइन होइन सीताजी सुन्नुहोस् सुन्नुहोस्, नगर्ने।
तपाईँ कार्ल मार्क्सले सुन्नुहोस् सुन्नु सुन्नु म तपाईँलाई
सरकारले तोकेको न्यूनतम मापदण्ड पुरा गर्न सकिन्न भने त्यो व्यवसाय नगर्ने, जे सकिन्छ त्यही गर्ने।
त्यो सरकार होइन, सरकारको मापदण्ड कहाँनिर र कसरी आउँछ भन्ने कुरा हो। तपाईँलाई म एउटा उदाहरण त स्पष्ट रूपमा के भन्न चाहन्छु भने कार्ल मार्क्सले चिनमा पुरा उहाँले एकदम लेखिरहने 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 लेख्दा लेख्दा एकपटक मजदुरको नेताले ए विद्वान मित्र हाम्रा मजदुरका कुरा नि लेखिदिनुहोस् न भनेर भनेपछि कार्ल मार्क्सले मजदुरका कुरा लेखेर मजदुरलाई सम्मान जब गरिँदैन तबसम्म व्यवसाय व्यवस्थित हुँदैन भनेर उहाँले लेख्नुभयो। त्यो लेखेपछि उहाँलाई त्यहाँबाट देश निकाला गरेर उहाँले जर्मनीमा गएर बस्नुभयो। पछि कम्युनिस्टको अधिनायकवादी सरकारले, त्यहाँको सरकारले अथवा कम्युनिस्टहरूले कार्ल मार्क्स चाहिँ समाजवाद मजदुरका नेता हुन् भनेर आज कम्युनिस्टको नेता बनाएर कार्ल मार्क्सलाई व्याख्या गर्दै उहाँहरूले हिँड्नु भएको छ। उहाँहरूसँगको व्याख्या भनेको तपाईँले अहिले भर्खरै सुन्नुभयो सिन्डिकेटका कुरा, जो जोसँग पैसा छ त्यसले मात्रै गर्नुपर्छ, बेपैसा नभएका व्यवसायले सबैलाई मैले अझै उदाहरण दिन्छु,
त्यही त सीताजी सुन्नुहोस् न, गरिब जनताका बेरोजगार छोराछोरीलाई ठग्ने म्यान पावर एजेन्सीलाई कडाइ गरौँ भन्दा अधिनायकवाद आउँछ है तपाईँहरूलाई।
ठग्ने त उहाँहरूको तपाईँ म एउटा उदाहरण दिन्छु तपाईँलाई।
अब यसमा हाँस्ने हो कि के गर्ने हो?
6 करोड धरौटी उहाँहरूले कति अव्यवहारिक रूपमा यत्तिकै हचुवाका भरमा भन्नुभएको छ, कुन अर्थविज्ञले कसरी ब्रेकडाउन गरेर तपाईँलाई यो कुरा गरेको छ भन्नु सुन्नु न।
होइन, यो सङ्ख्यामा घटबढी हुन सक्छ सीताजी, सङ्ख्यामा घटबढी हुनसक्छ, 6 करोड 5 करोड 1 करोड हुनसक्छ।
सङ्ख्याले तपाईँ यहाँ सुन्नु, मैले तपाईँलाई
तर सरकारको नियत यतिखेर म्यान पावर व्यवसायलाई थप मर्यादित र त्यहाँभित्र हुने व्यथिति विकृति र ठगीको अन्त्य गर्न खोज्या हो कि होइन?
मर्यादित गराउने नाममा अव्यवस्थित गरेर मर्यादित हुँदैन। व्यवस्थित गर्नको निम्ति तपाईँलाई म उदाहरण दिउँ, सुन्नुहोस्, म त्यही व्यवस्थित गर्ने कुरा सोध्दैछु।
अव्यवस्थित कसरी हुन्छ भने धरौटी भनेको फिर्ता हुने रकम हो। तपाईँहरूले कामदारलाई ठगी गर्नु भएन र कामदार अप्ठ्यारो परेन भने उसले क्षतिपूर्ति माग्दैन, तलबै कमाएर पठाउँछ रेमिटेन्स। धरौटी भनेको फिर्ता हुने रकम हो, होइन?
6 करोड राखेपछि कामदार अप्ठ्यारोमा पर्दैन, पर्दैन भन्ने ग्यारेन्टी बनाउनुहोस् न।
पर्यो भने तपाईँलाई क्षतिपूर्ति दिनेको ग्यारेन्टी हुन्छ, होइन?
6 करोड राख्दा कामदार अप्ठ्यारोमै पर्दैन, दिनै पर्दैन। ल ठोकुवा गरेर कसले भन्न सक्छ भन्नुहोस्।
दिनलाई त राख्ने नि हो।
म त्यसपछि व्यवसायलाई हात जोडेर अनुरोध गर्छु, कामदार व्यवसायमा पर्दैन, अप्ठ्यारोमा पर्दैन, पर्छ भने सुन्नुहोस्।
यहीँनिर कुरा आयो नि सीताजी, हो पर्छ र क्षतिपूर्ति दिनुपर्छ।
अब 6 करोड राख्दा अहिले म तपाईँलाई ब्रेकडाउन गरेर दिन्छु। अहिले तपाईँले भनेको अनुसारले हामी लगभग 1400 व्यवसायी दर्ता छौँ। 1400 व्यवसायीले राखेको 30 लाखले 14 तिहाँ तपाईँको 42, 4 अरब 20 करोड हुन्छ।
1215 दर्ता छन् यतिखेर म्यान पावरहरू।
6 करोड राख्दा जम्मा 50 जना व्यवसायी भए भने 6 पञ्चे 30, 3 अरब हुन्छ। 3 अरबले ती जानी कामदारको सङ्ख्या त्यति नै हुन्छ जतिसुकै व्यवसायी भए भने। तपाईँ 4 अरब 20 करोडले ती जानी कामदारको सुरक्षा गर्छ कि 3 अरबले गर्छ? कहाँको हिसाब ल्याएर, कहाँको ब्रेकडाउन ल्याएर, कुन अर्थविज्ञले दिएको हिसाब ल्याएर उहाँहरू बोल्दै हुनुहुन्छ र कामदारको यहाँ उचित सम्मान र संरक्षण कहाँ हुन्छ भन्ने कुरा तपाईँले यहाँ बताउनुहोस् न।
कुल कुल बजेटको हिसाब नगरौँ न, म्यान पावर कम्पनीलाई उत्तरदायी बनाउनको लागि केही बढी रकम धरोटी लिँदा भोलि एकैछिन सीताजी, भोलि कामदारलाई अप्ठ्यारो नपर्ने गरी उसले सबै बुझेर मात्रै त्यहाँ पठाउने भयो, होइन भने क्षतिपूर्ति मार्फत राखेको रकम जाने भयो नि त त्यहाँ।
व्यवसाय तपाईँ
त्यसकारण बढी उत्तरदायित्व हुन्छ, उत्तरदायी हुन्छ भन्ने अवधारणा पनि हो।
तपाईँ सुन्नु, 30 लाख धरौटी राख्दा त्यो धरौटीले क्षतिपूर्ति नपुगेर कुन व्यवसायी यहाँ बेपत्ता भयो? उहाँले व्यवसायी बेपत्ता भयो पनि भन्नुभयो, कुन व्यवसायी बेपत्ता भयो? हचुवाका भरमा बोल्न पाइयो भने बोल।
कतिजनाको सुन्नुहोस् न,
तपाईँ म अहिले एउटा कुरा म भन्न चाहन्छु, हाम्रो मन्त्रीजीले हिजो के अरे साउदीको मेडिकल जम्मा 12वटा छ, त्यसै सिन्डिकेट भएन होइन, मलेसियाको सिन्डिकेट भयो भनेर हचुवा भरमा
मैले व्यक्तिगत कुरा गरेको छैन, सुन्नुहोस् सीताजी, मैले व्यक्तिगत कुरा गरेको छैन, सीता देवकोटा एज सचको नि कुरा गरेको छैन, रोहनजीको नि कुरा गरेको छैन, मैले प्रवृत्तिको कुरा गरेको छु। म्यान पावर व्यवसाय मानव बेचबिखन गर्ने दर्तावाल उद्योग जसरी चलाउनेहरू छन्, मानव बेच्ने लाइसेन्स राज्यबाट लिएको गर्ने जस्तो पनि देखिएको छ। त्यो यथार्थलाई तपाईँहरूको चिच्चाहटले रोक्दैन।
मानव बेच्ने होइन कि कसैले वस्तुको व्यापार गरे, हामीले व्यक्तिको व्यापार गर्दाखेरिमा व्यक्ति बोल्न सक्यो।
तपाईँ सबैको किन जिम्मा लिनुहुन्छ सीताजी? तपाईँ सबैको सबै होइन,
तपाईँ कति सामान ड्यामेज भएर कन्टेनरमा फालिया छ, गोलबेडा कुहेर बाटामा फालिया छ, दुध नबिकेर बाटामा पोखिया छ, त्यो दुध बोल्दैन, गोलबेडा बोल्दैन, हाम्रो व्यक्ति बोल्छ।
त्यसै गरी पोखे हुन्थ्यो, त्यसै गरी नबोल्दै हुन्थ्यो, होइन त?
फरक त्यो हेर्नुहोस्, व्यापार एउटै हो कि
हो, कामदारहरू त्यसै गरी नबोल्दै हुन्थ्यो, तपाईँहरू द्वारा ठगिए पनि चुप लाएर बस्दै हुन्थ्यो।
होइन? कामदार नबोल भनेको छैनौँ नि हामीले, उनीहरू बोलिया छन् र हाम्रो समस्या सल्टिया छ।
ल रोहनजी,
अब ऊ दुध व्यापारीको दुध बाटामा पोखिया छ, हेर्नुहोस् त, दुध पोखिया छ, बच्चाले खान पाएको छैन।
अघि पनि मैले भनेको थिएँ, सीताजी र तपाईँको चिचाहटले यो व्यवसाय मर्यादित हुने होइन। व्यवसायलाई मर्यादित बनाउन आवश्यक छ। मानव बेचबिखनको दर्तावाल उद्योग जसरी चल्नेहरू पनि छन् र ठग्नकै लागि राज्यबाट लाइसेन्स पाए जस्तो गर्नेहरू पनि छन्, होइन?
तपाईँलाई म के अनुरोध गर्छु भन्दाखेरि तपाईँ जतिको शिक्षित व्यक्तिले तपाईँले
व्यक्तिगत कुरै होइन यो प्रवृत्तिको कुरो हो। समस्या उजागर गरेर समाधान उन्मुख बहस गरौँ रोहनजी।
शब्द मानव बेचबिखनको शब्दहरू जो प्रयोग भएको छ, एउटा कुराले के हो भन्दाखेरि लाइसेन्स प्राप्त लाइसेन्सधारी मानव बेचबिखन।
कृपया यो हामीले पहिलो पटक प्रयोग गरेको शब्द होइन, हामी आम जनताको दर्शकको प्रश्न सोध्छौँ।
म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई हामीले पठाएका कामदारले आर्थिक उन्नति गरेका विषयवस्तुहरू कसैले मैले यति कमाएर आएँ बजारमा सुनाउँछ, कसैले मैले घर बनाएँ, जग्गा किनेँ, छोरछोरी बोर्डिङ स्कुल पढाएँ कसैले भन्छन्।
मेरो प्रश्नको जवाफ पाउँ त? मेरो प्रश्नको जवाफ पाउँ?
तर समस्यामा
हो,
परेका व्यक्तिहरूलाई मिडियाका साथीहरू उचाल्नुहुन्छ।
समस्या परेपछि किन उचाल्नु पर्यो रोहनजी?
परेका व्यक्तिहरूलाई एउटा कुरा के अनुरोध गर्छु भने तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी वैदेशिक रोजगार ऐन 2064 को अन्तर्गत रहेर हामीले काम गर्ने हो।
समस्यामै परिसकेपछि उचाल्नु पर्यो किन भने?
कसैले के भन्यो, त्यो भन्यो, यो भन्यो, यो ऊ भन्यो, हामीलाई कुनै केही फरक पर्दैन।
तपाईँका यी औपचारिक तर्क धेरै पटक मैले भने चाहिएन। मलाई मसँग तथ्य छ, हाम्रा दर्शकहरूलाई राम्रैसँग थाहा छ तपाईँहरू हो गरेका छन्।
कसैले के भन्यो, व्यवसायले गलत गरेछ भने, व्यवसायले गल्ती गरेछ भने उजुरी दिउँ, न्याय पाउनुपर्छ।
सुन्नुहोस् न रोहनजी, सुन्नुहोस् न, तपाईँहरूलाई सेवा शुल्क पुग्दैन भने सरकारलाई झुकाएर एक लाखै बनाउनुहोस्, तर कामदारसँग 1 लाख लिने, 10,000 दिने नैतिकताले दिन्छ?
कोही व्यक्ति पीडित बन्नु हुँदैन।
10,000को रसिद दिन नैतिकताले दिन्छ?
त्यो चिज चाहिँ सरकारलाई भन्नुहोस्, हामीलाई नभन्नुहोस्।
दिने तपाईँहरू भन्न चाहिँ सरकारलाई मात्रै भन्नुपर्ने।
सरकारलाई भन्नुहोस् यो निर्णयको कारणले वैदेशिक रोजगार क्षेत्र
ल जनकजी, कस्तो
हजुर,
झन् दलदलमा फस्यो, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा सरकारलाई हामीले सुझाव दिइरहेको छौँ, उहाँहरू सुन्नुहुन्न, तपाईँहरूले पनि भन्नुहोस्।
मुलुकमा छौँ हामी, कस्तो मुलुकमा हो? हाम्रो आग्रह पनि त्यही हो, हाम्रो आग्रह पनि त्यही हो। यो कस्तो मुलुकमा छौँ हामी? दिन दाडै ठगी हुन्छ, विकृति व्यथिति छ, तर पनि प्रमाण भई कारवाही गर भन्नुहुन्छ उहाँहरू। सबैको आग्रह म्यान पावर व्यवसायलाई यहाँ अझै गिराउँ भन्ने होइन, यो व्यवसायलाई मर्यादित बनाउने भन्ने हो। कुल गृहस्थ उत्पादनको 30% भन्दा बढी हिस्सा यतिखेर विप्रेषणले धानिराखेको छ। अवस्था त्यो हो। प्रत्येक दिन 4वटा भन्दा बढी शव अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्रिन्छ, होइन? वार्षिक हजारौँ शव त्यसरी नेपाल भित्रिन्छ। प्रत्येक दिन 1500 भन्दा बढी युवाहरू र वार्षिक लाखौँ 5 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्ने बाध्यतामा छन्। र यो व्यवसाय मर्यादित भएन भने प्रत्येक व्यक्तिलाई यसले असर गरिराखेको हुन्छ, परिवारलाई असर गरिराखेको हुन्छ।
रोजगारी, बेरोजगार मान्छेलाई रोजगारी दिनु मात्रै कसैको नि जिम्मेवारी पुरा हुँदैन। रोजगारीसँग जोडिने केही सामाजिक मूल्यहरू हुन्छ, सामाजिक प्रतिष्ठा हुन्छ। यहाँनिर उहाँहरूले जति मान्छेलाई रोजगारी दियौँ भन्ने कुरा गर्नुभएको छ, जतिखेर संस्थागत हिसाबले होइन, म आदर्शको कुरा गरिरहेको छैन है,
अब जनकजीले पनि बढी आदर्श कुरा नगरौँ। हिजो सुन्नुहोस् त, हिजोको एमालेको भातृ सङ्गठन हो नि जी फन्ड भने त, होइन? अहिले त्यो एमाले र माओवादी मिलेर अहिले नेकपाको सरकार छ। अनि के तपाईँहरूले के सल्लाह सुझाव दिइरहनु भएको छ? यहाँ दुई खालको धार देखियो।
हामीले यसो ट्रेड युनियनको
म्यान पावर व्यवसायीहरू नै अहिले सिधासिधा नि यो प्रश्न, 6 करोड धरोटी पुर्याउनु पर्छ भन्ने सरकारलाई कान फुक्ने पनि, सल्लाह दिने पनि, होइन? यता रोहनजीहरू अब यसको विरोध गरे जस्तो पनि गर्ने, उहाँ फेरि नेकपासँग नजिक हुनुहुन्छ। सिधाजीहरू रोहनजीहरूको राजीनामा मागे जस्तो पनि गर्ने। यो नौटङ्की, यो नाटक नेपाली गरिब नेपाली जनताका बेरोजगार युवाहरूले हेरेर बस्नुपर्ने।
होइन, हामी गजबको ठाउँमा पुग्दैछौँ। अब यो देशलाई मर्यादित बनाउनुपर्छ भन्ने कुरा गर्दा यो देशको सरकारले ठिक ढङ्गले हो त्यहीँनिर भन्दैछु म।
होइन, सरकारले G2G agreement गरोस् न त भने, जिम्मा लियोस् यो देशका बेरोजगार युवाहरूको।
सरकारको कुरा गरिरहँदाखेरि हामी दुईटा कुरालाई हेर्न सक्छौँ। दक्षिण कोरियाको जुन मोडलले गइरहेको छ, इजरायलसँग जुन मोडलले गइरहेको छ, त्यहाँको कुरा किन समस्यामा आएन, अन्त किन गइरहेछ? जहाँ कम्पनी मार्फत गएको भन्ने कुरा छ, हो नहेरेको हेर्ने कुरालाई पहिलो खुड्किलोको रूपमा सुधारको प्रवेश बिन्दु बनाएको हो।
हो, अन्त किन हेर्दैन सरकारले? जहाँ बढी समस्या छ त्यहाँ किन हेर्दैन? ल सीताजीमा आउँछु। वैदेशिक रोजगार प्रवर्धन बोर्ड भन्ने नै छ होइन सरकारको, नेपाली जनताले तिरेको करबाट राज्य कोषमा गएको त्यो रकमबाट तलब भत्ता र सेवा सुविधा लिनेहरूको त्यो हो नि होइन।
बोर्ड एकदम बोर्ड छ,
अब किन तपाईँहरू जस्तो व्यवसायीहरू व्यवसाय किन चाहियो? यो खारेज गर्दै हुँदैन सबै। G2G agreement सरकारले गर्छ प्रत्येक मुलुकसँग, यो देशको बेरोजगारहरूको उसले दायित्व लिन्छ र रोजगारी दिन्छ।
एकदम। यो यदि सुन्नुहोस्, फ्री भिसा फ्री टिकट भनेर सरकारले लागू गरिसकेपछि फ्री भिसा फ्री टिकटमा फेरि धरौटीको जरुरत किन? यदि फ्री भिसा फ्री टिकट भन्न कि सरकारले छोड्नुपर्छ कि धरौटी सरकारले राख्न हुँदैन?
किन भन्दा तपाईँले भनिरहनु भएको छ नि त।
किन फ्री भिसा फ्री टिकट भनेको र फेरि धरौटी यस्तो कन्ट्रोभर्सी कुरा सरकारले नै किन ल्याउँदैछ?
हो, फ्री टिकट, फ्री भिसा र सेवा शुल्क।
सरकार के हेरेर बस्दैछ? सरकारको विज्ञ अर्थविज्ञ को हो यो र यस्ता कुरा यहाँ आउँछ?
सीताजी प्रश्न सुन्नुहोस्, सुन्नुहोस्।
यो प्रश्न म मान्य मन्त्रीज्यूलाई राख्न चाहन्छु।
फ्री टिकट फ्री भिसा पैसा लिएर किन बेच्या
किनभने फ्री भिसा फ्री टिकट जम्मा व्यवसायीलाई 10,000 सेवा शुल्क लिए पुग्छ भनेको छ।
तपाईँहरूले? सुन्नुहोस् न, सरकारले फ्री भिसा फ्री टिकट दिइसकेपछि तपाईँहरूले सेवा शुल्क लिएर किन बेच्या फ्री टिकट र फ्री भिसा?
हामी
10,000 को रसिद दिएर 1 लाखभन्दा बढी किन उठाएको कामदारसँग?
तपाईँलाई पटक पटक भनिरहिया छ, पटक पटक भनिया छ, 10,000 को जानी कामदार पनि सचेत हुनुपर्छ। उसले 10,000 मात्रै तिर्ने हो भने 1 लाख पैसा कसलाई गएर तिर्यो र किन रसिद लिँदैन?
ए सचेत हो, सबै झुट नबोल्नुहोस् न।
उसका घर परिवार छिमेकी नाता गोता तपाईँ जस्ता मिडिया, ऊ उहाँ जस्ता ती कामदारका वकालत गर्ने मान्छे, राज्य सबै छ, किन तिर्छन्?
उसले घरबाट विदेश जानको लागि सुन्नुहोस्, घर खेत धरौटीमा राखेर सीताजी हो किन तिरेछन्?
किन ल्याएर तिरेका छन्? कहाँ तिरे? त्यो ल्याएर खटखटी पारेर त्यसलाई मुन्ट्याउन हामीले पनि सहयोग गर्छौँ, के किन सक्दैन?
म भन्छु नि कसरी तिर्छन्। एउटा निरीह कामदार विदेशमा काम गर्न जानको लागि एकैछिन आफ्नो घर खेत धरौटीमा राखेर उसले पैसा तिरेर फुलमाला लगाएर आइसकेका हुन्छ र तपाईँहरूले त्यतिखेर यस्तो अप्ठ्यारो सिर्जना गर्नुहुन्छ कि ल तुरु यहाँ 10,000 को रसिद लिने भए लिक 1 लाख दिएर, होइन भने तँलाई पठाउँदिनँ विदेश भन्ने खालको स्थिति आम प्रवृत्ति हो सीताजी।
तपाईँलाई सरकारको एउटा गल्तीको म प्रुफ पेस गरौँ। सरकारको गल्तीको तपाईँको म ओरिएन्टेसन व्यवसायको तर्फबाट म बोर्ड मेम्बर है, मेन पावर व्यवसायी भन्दा पनि ओरिएन्टेसन व्यवसायमा मैले पटक पटक यति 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 आन्दोलन गरेँ।
भन्नुहोस्,
जब जानी कामदारलाई हामीले राम्रोसँग कुरा बुझाउँछौँ त्यसपछि बल्ल कामदारले कुरो बुझ्छ अनि मेन पावर व्यवसायमा यो समस्या आउँदैन।
छिटो भन्नु पर्यो, कुरो के हो? कुरो बुझेन भने ठगिदिने, कामदारले कुरो बुझेन भने ठगिदिन पर्नु पर्ने।
तर अहिले पछिल्लो आवर के गरियो थाहा छ तपाईँलाई? सरकारको कमजोरी म भन्न खोज्दैछु।
भन्नुहोस्।
सरकारले के गर्यो भने जानी कामदारको त्यो एलटी नम्बर र उसको पासपोर्ट नम्बर हामीले नपाएसम्म ओरिएन्टेसन हुँदैन। हामीले त्यो व्यक्तिलाई कति बेला पढाउनु पर्छ भने उसले उन्ने बेलामा त्यो सरकारमा ऊ छनौट भइसकेर विभागमा उसको नाम हालिसकेपछि बल्ल हामी कहाँ त्यो एलटी नम्बर र पासपोर्ट नम्बर अनलाइन हुन्छ।
तपाईँ त सरकारी बोर्डको सदस्य हो नि त, तपाईँ त सरकारी बोर्डको सदस्य हो नि त, व्यवसायको तर्फबाट परिवर्तन गर्नुहोस् न त यो प्रावधानलाई।
कुरा बुझ्नुभयो नि? तपाईँ सरकारले त्यो त्यही त त्यही पटक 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 मैले यो हुँदैन भनेर मैले पटक पटक भन्दा पनि सरकारले यो अनलाइन यसरी गरौँ। अब हामीले अब सुन्नु, मैले आज कुरो तपाईँलाई टुङ्ग्याउँदैछु, सरकारको गल्तीको कुरा टुङ्ग्याउँदैछु।
तपाईँ किन बोर्डमा हुनुहुन्छ सीताजी? त्यसो भए तपाईँ बोर्डमा किन हुनुहुन्छ? तपाईँ बोर्डमा त्यसो भए किन बसिरहनु भएको छ?
मैले अहिले पनि मैले अस्ति अध्यक्षज्यूको राजीनामा किन मागेँ भने अस्ति हामीले बोर्डको कार्यदलबाट एउटा गठन गरियो, त्यो कार्यदलले एउटा एनजिओ आइएनजिओ चलाएका मान्छेहरू पूर्व कर्मचारीहरूको लैलैमा उहाँहरूले 6 करोड ल्याउनु भयो।
राजीनामा गर्नुहोस् न।
बोर्डको बैठकमा नल्याइकन बैठकले बनाएको कार्यदलले ल्याएका कुरा मन्त्रीजीले त्योभन्दा अगाडि पेस गर्ने आधार के छ?
नेपाली जनताको समस्यामा तपाईँहरू
त्यो चाहिँ आवाज किन उठाउनु भएन अध्यक्षज्यू? तपाईँले यदि त्यो आवाज उठाउन सक्नुहुन्थेन भने मैले उठाउँथेँ। तपाईँले यस्ता कुरा पनि ख्याल गर्नुहुन्न भने राजीनामा दिनुहोस् भने मैले उहाँको राजीनामा समेत पनि मैले माग गरेको छु कि, बुझ्नुभयो नि?
आज पनि राजीनामा मागे हो, अझै पनि माग्दै हुनुहुन्छ?
म अझै पनि होइन, यो कुरा जब बोर्डले बनाएको कार्यदल हो र त्यो कार्यदलले ल्याएको कुरो बोर्डको बैठकमा आएर पास हुनु पर्दैन।
ल रोहनजी,
बोर्डको बैठकमा सहमति असहमति हाम्रा कुरा हुन्छन्, मन्त्रीले बहुमत पुर्याएर लानु होला, किन बैठकमा ल्याउने हिम्मत गर्नुहुन्न मान्य मन्त्रीजीले?
ल रोहनजीलाई साह्रै अप्ठ्यारो रहेछ, साह्रै अप्ठ्यारो रहेछ।
र त्यस्ता कुरामा अध्यक्षजी किन बोल्नुहुन्न?
एकातिर वैदेशिक रोजगारीको विकृति व्यथिति र ठगीको पनि प्रतिरक्षा गरिदिनु पर्ने आम कामदारलाई चिड्याएर, अर्कोतर्फ आफ्नै व्यवसायहरूले राजीनामा मागिरहनु भएको छ है। के बिरहेको अवस्था तपाईँको?
यसमा यस्तो हो, सीताजीले जुन कुरा उठाउनु भयो, पूर्णचन्द्र भट्टराई पूर्व वैदेशिक विभागका महानिर्देशक तथा पूर्व सचिवज्यूको संयोजकत्वमा एउटा कमिटी गठन भयो। एउटा चाहिँ पूर्व साउदी अरबको राजदूत उदयराज पाण्डेज्यूको चाहिँ संयुक्तमा कमिटी गठन भयो।
कार्यक्रम निकै समय छोटो छ, छिटो भन्नु पर्यो रोहनजी।
यसमा के हो भन्दाखेरि पूर्णचन्द्र भट्टराई सचिवज्यूको चाहिँ पूर्व सचिवज्यूको कमिटीले चाहिँ प्रतिवेदन पेश गर्यो भन्ने कुराहरू सुनिन आयो, मन्त्रीज्यूलाई पेश गर्यो, त्यो कमिटीमा म सदस्य छैन। उहाँले के पेश गर्नुभयो, धरोडीको विषय, धरोडीको कुराहरू के गए, त्यो सीताजीलाई भ्रम पराए मात्रै हो।
यो निरीहता व्यक्त नगर्नुहोस् न। वैदेशिक रोजगार व्यवसायको सम्बन्धमा तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँको राजीनामा माग्नुभयो सीताजीले,
यता सुन्नुहोस्, सीताजीले त्यो विषयमा अलिकति चाहिँ कुरा बुझ्नु भएको छैन भन्ने कुरा म पछि बुझाउँला यो विषयमा। मैले यहाँ के जोड्न लाएँ भन्दाखेरि, म यहाँ के जोड्न चाहन्छु भने जस्तो कि जी फन्ड, यता सुन्नुहोस्, त्यो जरुरी छैन, यो विषयमा बहस गर्नु जरुरी छैन, बुझ्नु भएन।
राजीनामा दिने कि नदिने भन्ने उहाँको प्रश्न छ। रोहनजी, राजीनामा दिने कि नदिने? तपाईँको राजीनामा मागिरहनु भएको सीताजीले।
अब दोस्रो कुरा यहाँ के भन्छ भने जी फन्डको साथी महासचिवलाई म के आन्दोलन गर्छु भने जस्तो कि अघि चाहिँ निःशुल्क पठाउँ भन्ने कुराहरू आए, दक्षिण कोरिया G2Gका कुराहरू आए। दक्षिण कोरियामा चाहिँ नेपाल सरकारले कामदार पठाउँदाखेरि 1 लाख रुपियाँ, 1,07,000 छ अहिलेको रेटमा। नेपाल सरकारले 1,07,000 पैसा लिन्छ, टिकट कामदार आफै काटेर जानुपर्छ। इजरायलमा 90,000 छ। त्यो विषयमा चाहिँ जी फन्डका साथीहरूले नेपाल सरकारलाई यो कामदारलाई चाहिँ आर्थिक भार पर्यो, निःशुल्क पठाउन प्रयत्न गर्नुपर्छ। तपाईँले आवाज उठाएको मैले खासै देख्दिनँ, एउटा कुरा। दोस्रो कुरा, जी फन्डकै उपाध्यक्षजीले एउटा कार्यक्रममा के भन्नुभयो भने रेमिटेन्स मार्फत चाहिँ देश चलायमान हुन्छ तर देश उन्नति हुँदैन, त्यो भएर वैदेशिक रोजगार चाहिँ सकेसम्म बन्द गर्नुपर्छ भन्ने कुरा। यहाँ विषय के देखियो भने निःशुल्क हो भने फेरि पठाउँ। यहाँ के मात्रै हो भन्दाखेरि
रोहनजी सुन्नुहोस् सुन्नुहोस्, यो free ticket free visa व्यवसायीहरूले दिएको त होइन कामदारलाई, सम्बन्धित कम्पनीले पठाएको।
व्यवसायीले लिएर आएका त्यसको प्रयास कसले गरे,
ए त्यसको ब्याज खानु पर्यो, त्यसको ब्याज खानु पर्यो।
त्यसको प्रयास कसले गरे? हाम्रो लगानी हुन्छ, हामी बजार प्रवर्धन गर्न जान्छौँ, विभिन्न खाडी मुलुकको छौँ, मलेसिया पुग्छौँ, कार्यालय व्यवस्थापन, कर्मचारी तलब भत्ता, यी
लिनु भएको छ त 10,000 भनेर स्वीकार्नु भएको छ त सरकारसँग, होइन? पुग्दैन भने 1 लाख लिनुहोस् क्या, खुलेर हिम्मत साथ लिनुहोस्।
यावत विषयवस्तुहरूको कुरामा के हो भन्दाखेरि
रोहनजीलाई त्यही प्रश्न दोहोऱ्याउनु पर्यो, पुग्दैन 10,000ले सेवा शुल्क भन्दा 1 लाख 2 लाख कति लिने हो, अहिले तिरिराखेका छन् त। 10,000मा तपाईँले कतिजना पठाउनु भएको छ र?
सरकारलाई हामीले चाहिँ नीतिगत रूपमा व्यवस्थापन
लिनुहोस्, हिम्मत छ भने कुलेम कुला लिनुहोस्, लुकीचुरी किन?
गरौँ, 1 मन्थ स्यालेरी सर्भिस चार्जको अवधारणामा जाउँ भन्नेको सङ्घले लामो समयदेखि उठाइरहेको कुरा हो। भनेपछि फिलिपिन्सको मोडलमा प्र्याक्टिसमा तपाईँले अघि उठाउनुभयो, फिलिपिन्सको प्र्याक्टिसको सेवा शुल्कको मोडलमा जाउँ, भारतको प्र्याक्टिसमा जाउँ भन्ने कुरा हामीले चाहिँ अनुरोध गरिरहेको सरकारलाई भने 6 करोड धरौटी हामीले राख्ने पक्षमा छैनौँ, कुनै पनि व्यवसायले राख्दैन।
ल ल अन्त्यतिर त्यसो भए के गर्ने रोहनजी? 6 करोड धरौटी स्वीकार गर्ने कि नगर्ने? छोडिदिनुहोस् व्यवसाय, जसले राख्छन् त्यसले व्यवसाय गर्छन्।
ठिक छ, त्यो तपाईँले भन्ने विषय होइन, त्यो व्यवसाय सङ्घले निर्णय गर्ने कुन विषय हो, त्यो हामीले निर्णय गर्ने कुरा हो,
म दर्शकको प्रतिनिधि हुँ यतिखेर, दर्शकको पक्षबाट म प्रश्न सोधिराखेको छु, तपाईँले निर्णय गर्ने होइन। सकिन्न देशको ऐन कानुन नियम मान्न भने त्यो व्यवसाय छोडौँ न।
हामीले गर्ने निर्णय हो,
म्यान पावर व्यवसाय गर्न सकिन्न भने अर्को कुखुरा व्यवसाय गरौँ, अर्को केही व्यवसाय गरौँ, जे सकिन्छ त्यही व्यवसाय गर्ने हो नि त रोहनजी। त्यो सक्दिनँ पनि भन्ने, त्यो व्यवसाय गर्छु पनि भन्ने हो।
त्यो हामीले गर्ने निर्णय हो, हामीले गर्ने निर्णय हो। सरकारले यो जबरजस्ती लादियो भने हामी चाहिँ राख्न सक्दैन।
ल जनकजी, गर्ने के हो भन्नुहोस् त? यो देशको वैदेशिक रोजगारीको व्यावसायिक क्षेत्र मर्यादित हुनुपर्छ, त्यो हाम्रो पनि आग्रह हो, तर गर्ने कसरी?
अब यसमा हेर्नुहोस्, रोजगारीलाई मर्यादित बनाउनको लागि जसले जे गर्न सक्छ त्यो गर्ने मोडलमा लानुपर्छ। कम्पनीहरूलाई सुशासन अन्तर्गत लाने व्यवस्थित गर्ने काम गर्नुपर्छ। धरौटीको माध्यमबाट कम्पनीलाई व्यवस्थित गर्ने काम हो। दक्षिण कोरिया र इजरायलको कुरा गर्नुभयो, सरकारले दक्षिण कोरियाको भाडा घटाएको छ है।
यो 6 करोड धरौटी बनाउने बुद्धि कहाँबाट आयो?
तपाईँ 200-300 डलर घटाएकोमा खुसी भएर कुरा नगर्नुहोस् महासचिवज्यू, मैले यति अनुरोध गरेँ, तपाईँ $300 13,000 पैसा घटाएको कुरामा चाहिँ भाडा घटाएको छ, जिरो कसमा पठायो भनेर बोल्न सक्नुहोस्, दम छ भने त्यसरी बोल्नुहोस् है।
यो यस्तो के अरे त्यो खुसी र दुखीको कुरा होइन यो चाहिँ है। अनि सिम्टम हेर्नुहोस्, सिम्टम है।
जीवनको साथीहरू सुन्ने लागत पठाउनुपर्छ भन्नुहोस् न।
र हामीले के भनिरहेछौँ भन्दाखेरि श्रमिकहरूलाई नेपाल सरकारले जे व्यवस्था गरेको त्यसमा कम्पनीहरूले व्यवहार गरून् भन्ने कुरा हो हाम्रो। त्यसैले कति रुपियाँ घट्यो र बढेको कुरा होइन, 6 करोड रुपियाँले है यो
होइन, रोहनजीले उठाएको त्यो प्रश्न गम्भीर हो कि होइन? सरकारले चाहिँ त्यति रकम लिएर दक्षिण कोरिया पठाउन हुने होइन, अन्त चाहिँ अनि म्यान पावर व्यवसायलाई छोडिदिने, अनि उहाँहरूले जे खर्च गर्नुभएको छ त्यो पनि उठाउन नपाइने, त्यो तिर्न, सुन्नुहोस् त, कामदारहरू तिर्न तयार छन्, सबैलाई थाहा छ, यहाँ सरकारलाई पनि थाहा छ, सबैलाई थाहा छ, 1 लाखभन्दा बढी तिर्नुपर्छ, तर रसिद पाउँछन् 10,000को।
त्यो होइन, त्यो जसरी दक्षिण कोरियाको सुन्नुहोस्, उहाँको कुरा किन होइन हो, उहाँको कुरा किन बेठिक छ भने दक्षिण कोरिया गएको इजरायल गएको श्रमिकले मैले काम गरेको ज्याला पाइनँ, मेरो सम्झौता फरक पर्यो, किन उजुरी गरेन? उहाँले पठाएकोमा चाहिँ है।
कति मान्छे चाहिँ फाँसीमा झुन्डेर कति मान्छे मरेछ महासचिवज्यू,
अनि त्यो
आत्महत्या गरेको आइरहेछ।
उजुरी आत्महत्या कतिजनाले गर्छ तपाईँहरू बोल्नुहुन्छ?
आत्महत्या हो हामीले गरिरहेछौँ, हामी त्यहाँ कमिटी बनाएर काम गरिरहेछौँ है।
के कारणले आत्महत्या गर्यो? ऊ 16 घन्टा 18 घन्टासम्म मेसिनमा काम गर्नु परिरहेको छ, बोल्नुभएको छ तपाईँहरू?
हामीले काम गरिरहेछौँ त्यहाँ, हामीले बकाइदा काम गरिरहेछौँ त्यहाँ।
उसको उजुरी दिने ठाउँ छैन। नेपाल सरकार आफै इपिएस मार्फत पठाएको छ, कहाँ गएर उजुरी दिन्छ कोरियामा चाहिँ यी पीडित श्रमिकले? सुन्ने निकाय छ, बनाएको छ राज्यले, तपाईँहरू बोल्नु भएको छ?
हामीले त्यहाँ बकाइदासँग हाम्रो जिफन्ड सपोर्ट ग्रुपले काम गरिरहेछ त्यहाँ, हामी त्यसको सूचनाको माध्यमबाट बोलिरहेछौँ। हामी त्यत्तिकै हामीले काल्पनिक कुरा गरिरहेको छैनौँ है।
किन मऱ्यो त? किन फाँसी झुन्डेर कति मरे?
हो, त्यसको तीनवटा कारण हामीले भनिरहेछौँ। कतार गएको मान्छे राति सुतेको बेलामा है त्यो मरेको तथ्य आउने, दक्षिण कोरियाको तुलना गर्नुहोस्, दक्षिण कोरियाको मृत आएको
तपाईँ कोरियाको कुरा गर्नुहोस् न, कोरियामा किन झुन्डेर मर्छ मान्छे, कारण किन रहेछ?
ल ल, म निष्कर्षतिर गइराखेका छौँ।
लास होइन, मैले दक्षिण कोरिया एकदम राम्रो छ यो भनिरहेको छैन होइन, दक्षिण कोरिया मैले राम्रो छ एकदम गजब भनिरहेको छैन, तर उजुरीको मात्रा हेर्नुहोस्, उजुरीको मात्रा हेर्नुहोस्।
एकाअर्काको तर्कलाई आफ्नो तर्क बलियो बनाउने र जित्ने मात्रै कुरा नगरौँ। मलाई भनिदिनुहोस्, कुल गृहस्थ उत्पादनको झन्डै 30-35% हिस्सा बेहोरेको यो विप्रेषण पठाउने कामदारहरूलाई मर्यादित र उहाँहरूको सुरक्षित बनाउनु पर्यो व्यवसाय
अहिले 29 हो, अहिले 29%ले हामीले स्पष्ट के भनिरहेको छौँ भन्दा होइन, यस्तो वैदेशिक रोजगारमा मान्छे पठाएर देशको उन्नति हुँदैन
गर्ने के जनकजी?
बन्द गर्नुपर्छ भनेर भन्नु नि
है,
बन्द गरौँ।
त,
ल
उन्नति हुँदैन।
वैदेशिक रोजगार बन्द गर्नुपर्छ भन्नु न महासचिवज्यू,
ल सीताजी, ल त्यही हो उपाय।
अब
वैदेशिक रोजगार यस्ता एजेन्सी
बन्द गर्ने हो उपाय भन्नुहोस्।
के
हामीले सबै रोजगारी बन्द गर्ने भनिरहेको छैनौँ हामी, तर देशको कुनै
बन्द गरेर सरकारले जिम्मेवारी लिए हुन्छ।
छ भने 6 करोड धरौटी राखिसकेपछि 6 करोड धरौटीको ब्याज कति हुन्छ, त्यो लगानी गरेर व्यवसायीले
पनि देशको प्रगति हुँदैन, हुँदैन त्यो।
सबै कामदारसँगै उठाउने त हो नि, सबै उठाउने त कामदारसँगै त हो नि तपाईँहरूले।
पाउने मुनाफा कति हुन्छ र राज्यलाई त्यो 6 करोड धरौटीले राज्यमा राजस्व जम्मा हुने हो कि केही लगानी गर्नलाई त्यहाँ पैसा जम्मा हुने हो कि राज्यलाई के फाइदा हुन्छ र जाने कामदारले त्यसका लागि उपलब्धि के प्राप्त गर्न सक्छ भन्ने कुराको कुनै पनि फाइन्ड आउट नगरिकन हचुवाका भरमा एउटा कार्यदल बनाइयो।
मेरो प्रश्न गर्ने के अब?
त्यो कार्यदलले कुनै केही कुरा बुझेकै छैन। एकजना महिला सिन्धुपाल्चोकी, एकजना महिला विदेश गइन्, उनी अप्ठ्यारोमा परिन्, कान्छीमाया तामाङ भनेर उर्लेका एनजिओ आइएनजिओका भरमा उनीहरूले 6 करोड ल्याए, त्यसको ब्याजको कुरा छैन, 10,000 लिएर त्यो ठेकिन्छ कि ठेकिँदैन, यी आदि कुराहरू कुनै पनि कुराहरूको मूल्याङ्कन नगरिकन ल्याएको कुरा बोर्डको बैठकमा, त्यत्रो बोर्डको बैठक छ, बैठकमा नल्याइकन मन्त्रीजीले यस्ता कुरा अगाडि बढाउनु भनेको सरासर म त अध्यक्षज्यूको राजीनामा मात्रै होइन, यो अधिनायकवादी सरकारले गर्न खोजेका कुरा म मन्त्रीज्यूले पनि यस्तो हैसियतले यति अव्यवहारिक भएर यति अबुझ भएर यस्ता काम गरेर मन्त्रीजीले पनि वास्तवमा यो कुर्सीमा नबसे हुन्छ।
ए हस्, ल त्यसो भए ल ल ठिकै छ, ल ठिकै छ सीताजी। नेपाली गरिब जनताका सुन्नुहोस्, ए ठगीको कडाई गर्न खोज्दा अधिनायकवाद आउँछ होइन त मुलुकमा? हो सीताजी, ठगी र व्यथितिको अन्त्य गर्नुभन्दा यो देशमा अधिनायकवाद आउँछ।
यत्रो रोजगारी पठाएको र राज्यलाई यत्रो रेमिटेन्स दिएको एउटा व्यवसायमा नचाहिँदो उथल पुथल ल्याएर तहल्का मचाउने काम मन्त्रीजीलाई पनि छैन।
ल ठिक छ, तपाईँले जे जस्तो तर्क गरे पनि कति करोड धरौटी तिर्ने नतिर्ने भए पनि वैदेशिक रोजगार व्यवसायीहरूलाई यतिखेर निकै न्यून स्तरमा व्यवहार गर्छन् र त्यो खालको धारणा छ समाजमा। त्यो परिवर्तनको पनि आवश्यक छ।
त्यो परिवर्तन धरौटी बढाएर हुँदैन।
फेरि दोहोऱ्याएर भन्छु, त्यो आवश्यक छ। रोजगार, वैदेशिक रोजगारको क्षेत्रलाई मर्यादित बनाउनुहोस्,
म जस्ता महिलालाई सम्मानपूर्वक कुनै बिना धरौटी मैले गल्ती गरेँ भने मलाई लर हत्कडी लाएर जेलमा हाल्नुहोस् न, त्यो गर्न सक्ने राज्यले नसक्ने, आफूले राजदूतावासबाट प्रमाणित गरेको डकुमेन्ट, वैदेशिक रोजगारबाट दिएको श्रम
मर्यादित बन्नुपर्छ। हस्,
छोटा ल।
स्वीकृतिका आधारमा हामीलाई त्यसलाई नियमन गर्न नसकेर धरौटी बढाउँछु भने यो लाचारी सरकारका प्रति मेरो घोर आपत्ति छ र 1400 व्यवसायीको आपत्ति।
हुन्छ सीताजी। चिच्चाहटले कुतर्क तर्क हुन सक्दैन। वैदेशिक रोजगारीको क्षेत्र मर्यादित हुनुपर्छ। चिच्चाहटले कुतर्क तर्क हुन सक्दैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो मर्यादित गर्नका निम्ति धरौटी सबैभन्दा ठुलो समस्या हो।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङ, त्यसै गरी नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डका महासचिव जनक चौधरी र वैदेशिक रोजगार प्रबन्धन बोर्डका सदस्य एवं म्यान पावर व्यवसायी सीता देवकोटासँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। तपाईँ भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।